Echoes of Parbat.
मैले चाहिँ जाँदै थाहा पाइसकेको थिएँ हामी ग्लेसियरमा हराएको हो भन्ने होइन।
अँ अँ
तर अब टिम लिडर सबैको दिदी नभनौँ है भनेर नभनी नै हिँडेको, भाइ त्यो खिच त चाहिँ भने मैले होइन। त्यो हिउँको चट्टान कत्रो के, त्यसको छेउछेउ त्यसैमा हिँड्दै रहेछ एउटा केटा, यता तल्लोपट्टि अर्को चट्टानमा हामी छौँ।
अँ
हामी त त्यही पग्लिँदै गरेको हिउँमा त हिँड्दै रहेछौँ नि, कहाँ पछि गइन्छ त थाहा छैन।
ए अँ
तर पनि अब त्यो पोखरी पुग्नै पर्छ फेरि। अब हाम्रो मुन्धुम अनुसार चाहिँ हिमाल त्यति महत्त्वपूर्ण छ, हिमालको मुनतिरको पोखरी त्यति महत्त्वपूर्ण छ कि पोखरीभरि पानी हुनैपर्छ। पोखरीभरि पानी हुनुलाई हिमाल सेतो हुनै पर्यो फेरि।
त्यति हुनै पर्यो।
अनि त्यो हजुर
व्यस्त व्यस्त हुनुहुन्छ दिदी?
व्यस्त त अब अलिअलि हुनु पर्यो नि। म्यासेजको एक रिप्लाई हानिदिइहालेको,
एकछिन एकछिन उयोमा होइन, एकछिन उयोमा हानिदिइहाल्नु भयो।
हान्दे
युके आउनुभएको छ, युकेको के छ खबर, कस्तो छ तपाईँलाई?
ठिकै छ। जाडो जाडो त अलिअलि सुरु भयो
तर पनि त्यति जाडो भएको छैन होला माथि?
यसपालि। साँच्ची त्यो जस्तै नेपालमा पनि जाडो छैन नि त खासै कति वर्षदेखि।
अँ हजुर,
युके पनि कति वर्ष अगाडि म आउँदा निकै जाडो थियो, यसपालि जाडो छैन।
2-3 साल भयो होला हौ त्यति जाडो हुनु छोडेको।
ज्याकेटै लाउनु परेको छैन त त्यति साह्रो, यत्तिकै हिँडिरहेको छ।
जस्तै सेप्टेम्बरमा त पोहोर पोहोर पनि एकचोटि हिउँ थियो, झ्याम्मै परेकै हो होइन। परार त मजाले पऱ्यो दुई चारचोटि नै। यसपालि त हिउँै त देखेकै छैन, तर त्यो पनि हामीलाई त खुसी लाग्छ, किनभने हिउँमा अब काम गर्नु गाह्रो होइन।
यसपालि हिउँ पर्ने हल्ला चाहिँ छ रहेछ, तर
हिउँ त पर्छ पर्नु चाहिँ, तर तपाईँलाई त जाडो भएको छैन त्यत्रो फक्तालुङ त्यत्रो माथि माथि अब कति
त्यो त अनि वर्षमा एकखेप पो जाने हो त, कहाँ जहिले जाने हो त।
वर्षमा एकखेप त होइन होला, धेरैचोटि जानुभयो होला माथि।
गएँ तर म धेरै वर्ष लाएर गएको हो नि त।
काठमाडौँमा त धेरै उतै मासतिरै गाउँतिरै बिताउनु भयो नि त धेरै जिन्दगी त।
जान्छु जानु त, म त काठमाडौँ मात्रै बस्दा त यो सड्किहाल्छु फेरि।
काठमाडौँ त यसो रेकर्डिङ मात्रै त होला नि काठमाडौँ त। चिन्जान अब छैन भन्दै हुन्थ्यो अघि होइन।
त्यति साह्रो
चिन्जान यस्तै छ अब यो मैले थालेको चिन्जान चाहिँ सबभन्दा मेरो खोटाङ भन्छ पुर्खौली चाहिँ, अनि दमक चाहिँ हुर्के, पल्टनमै जन्मेको।
चिनजान साँच्ची गर्नुपर्ने थियो त। कहाँ हो तपाईँको घर चाहिँ? उता दमक
फेरि मेरो चाहिँ सुकुम्बासी जस्तै छ, हङकङमा जन्मेको अरे, खोटाङ पहाड अरे। अन्त एकचोटि काखेमा चाहिँ लानुभएछ, थाहा छैन कहाँ के छ कसो छ, रातमाटे भन्छ होइन, त्यस्तो छ जिन्दगी। अनि तराई चाहिँ हुर्कियो पढ्यो, अनि अहिले कर्मथलो फेरि यहाँ युके भएको छ भनेपछि सुकुम्बासी नै भयो जिन्दगी।
होइन, हुनेको जहीँ तहीँ भनेको त्यही हो। होइन के हुनेको जहीँ तहीँ नहुनेको काहीँ न काहीँ भनेको यही हो।
तपाईँ पनि तर उयो बाबाहरू त लाउरे हो नि तपाईँको होइन र?
हो बाबा हो।
ब्रिटिस नै लाउरे हो नि त। कुन सालको पल्टनको तपाईँको बाबा चाहिँ?
मलाई त थाहा हुँदैन त्यस्तो त। बा बितेकै कति बा 30-32 वर्ष भइसक्यो होला, म सानै थिएँ।
ए
अनि खै कुन पल्टनमा थाहा पनि छैन। सोध्नु म त नेपालमा ताप्लेजुङमा जन्मेर ताप्लेजुङमै हुर्केको म चाहिँ एकदम अर्ग्यानिक नेपाली हो।
जन्म त नेपालमा भयो तर? त्यही त चार हुर्केको मान्छे पुरा पुरा होइन, के अरे लापा सापा कुस्ती सुस्ती सबै मैले हेरेँ नि इन्टरभ्यू धेरै।
मैले त्यो माटोमा यस्तो जामामा माटो बोकेर यस्तो बेन्चमा राखेँ अनि घन्द्रङ घन्द्रङ हल्लाउनु पर्छ। अनि त्यो हल्लाउँदाखेरि त्यसको त्यो माटोमा त बालुवा मिसेको हुन्छ नि, त्यो एक्लै छुट्टिन्छ के। अनि मसिनो धुलो रहन्छ, अनि त्यो धुलोमा चाहिँ सरहरूले चकले यसरी आफ्नो आफ्नो भाग छुट्याइदिन्थ्यो कि 4-5 जना त बसिन्छ एउटा डेस्क बेन्चमा।
उयो उयो
त्यहाँ त्यस्तोमा क ख लेखेर आएको मान्छे पो हो त।
है। ए मलाई हामीलाई पढाउने टिचरहरूले पनि भन्नुहुन्थ्यो, त्यो पछाडि बस्नुहुन्थ्यो अरे क्या।
हामी चाहिँ त्यसरी आएको।
अनि पछाडि बस्नेहरूलाई चाहिँ अनि सरले गर्दा त सरले के भन्नुहुन्थ्यो भने चामलको भुस चाहिँ अगाडि आउँछ, मान्छेको भुस चाहिँ पछाडि पछाडि जान्छ है क्लासमा भन्नुहुन्थ्यो क्या त्यो बेला। अनि पछाडि बस्ने चाहिँ कस्तो हुन्छ भने अब त्यो फेरि रोल नम्बरको हिसाबले पनि राख्दो रहेछ नि त कतिपय त होइन। अनि त्यो धुलोले सबै पछाडि चाहिँ धुलै क्लास सिद्धिने बेला त धुलै धुलो हुने अरे क्या।
फेरि ढोका अगाडि हुन्छ, त्यो फागुन चैतमा त हावा कस्तो चल्छ होइन, पुरा त धुलोले भएर।
ए
तर अब यस्तो नि पछाडि बस्नुको रमाइलो अर्कै छ नि, त्यो त अगाडि बस्नलाई कहाँ थाहा हुन्छ।
भन्नु चाहिँ तपाईँ पनि पछाडिकै हो मान्छे, पछाडि अझै
यस्तो आँखा चाहिँ कमजोर सानैदेखि, अनि अब केही बोर्डमा लेखाएकै भयो भने चाहिँ अगाडि बस्यो, नत्र त पछाडि रमाइलो हुन्छ नि।
तर इन्टेलिजेन्ट मान्छेहरू आँखा कमजोरी केही न केही कमजोरी हुँदो रहेछ है।
म इन्टेलिजेन्ट हो र?
हो नि, अब तपाईँसँग त्यो एउटा स्ट्रेन्थ छ। जस्तै नवल किशोरजी, उहाँ पनि हाम्रो डक्टर नवल किशोर होइन, उहाँ पनि आँखाको कमजोरी छ नि त, त्यो लाउरे लाग्नु भएन भन्नुभयो त उहाँ पनि अहिले त अब
धन्न लहर नलागेर मलाई मनपर्ने सबभन्दा मन परेको राई नै उहाँ हो।
उहाँ हो है।
उहाँ फेरि ताप्लेजुङमा हुर्किनु भएको, पाँच थरमा हुर्किनु भएको फेरि होइन मजाले।
पान्थरे हो उहाँ।
उहाँले एउटा कुरा भनेको मलाई अझै याद छ क्या, कसरी बिहे भयो तपाईँको भने कि, अनि अब सरकारी कर्मचारी भएको थियो भने चाहिँ घुसपेट खाइन्थ्यो होला, टिचर हुँदाखेरि चाहिँ यसो को को स्टुडेन्टहरू त राम्री राम्री हुन्छ तिनीहरूलाई यसो पठाउनु पाइन्छ भन्नुभएको छ।
उहाँ मान्छे चाहिँ एकदमै राम्रो, एकदमै राम्रो त अब त्यसै अब धेरै मान्छेहरू राम्रो छँदैछ समाजमा, तर उहाँ चाहिँ चाहिँदो, एकदम चाहिँदो खालको राम्रो लाग्छ क्या मलाई चाहिँ।
ठिक हो होइन? तर अहिले त 81मा पुगिसक्नुभयो अस्ति 81 यहाँ त्यो धेरै बसेर जानुभयो, भेट भयो गफ भयो
होला सायद नेपालमा पनि त कम बस्नुहुन्छ, भेटिँदैन त्यति उहाँलाई अचेल नेपालमा।
है। यहाँ चाहिँ निकै बस्नुभयो। अनि मैले भेट्नु बित्तिकै अफर गरी पनि हालेँ उहाँसँग केही बात मार्नुलाई। अनि एउटा केही न केही कस्तो हुँदो रहेछ नि, तपाईँहरू जस्तो व्यक्ति जसले चाहिँ आफ्नो नेपालको लागि धेरै कुरा गर्नुभएको छ होइन, उहाँ जस्तै नेपालको लागि धेरै एउटा छ नि सामान्य कुराहरू छ नि त गर्नुभएको, उहाँहरूसँग चाहिँ बोल्नु पाउँदा चाहिँ त्यो मनैबाट क्या त्यो एक प्रकारको कम्प्लिटनेस, त्यो यो कुराको जुन मैले थालेको छु नि काम, त्यसको चाहिँ एउटा कम्प्लिट त्यो हुँदै हुँदैछ भन्ने खालको एउटा केही त्यहाँ भकारीमा धान भर्दैछु जस्तो लाग्छ क्या।
यस्तो अब जस्तै मान्छे कुरै काटौँ एकछिन होइन, जस्तै धेरै बौद्धिक मान्छेहरू हुनुहुन्छ नेपालमा, राई लिम्बू मात्रै होइन अरू पनि सबै जे जति बौद्धिक हुनुहुन्छ, जे जति पढे लेखा हुनुहुन्छ, जे जति डाक्टर साहब प्रोफेसर यस्तो चाहिँ हुनुहुन्छ नि, कतिपय चाहिँ हुनको लागि डाक्टर भएका छन्, कतिपय हुन्छु नै भनेर भएका छन् होइन, अनि कतिपय साँच्चीकै बौद्धिक छन्, कतिपय घोकेर जस्तो लाग्छ मलाई होइन, कतिपय हामी जस्तै, म त सामान्य एउटा मान्छे हो नि त, तर सामान्य मान्छेले गरेको जुन काम छ नि हो त्यो कामलाई पनि फुर्काएर यसै आलटाल गर्ने, अनि त्यो काममा कि इन्ट्रेस्ट नभएको हो कि यसै फुर्काएर ठिक पारिदिउँ टाइपको खालखाले बौद्धिकहरू छ कि नेपालमा नि।
हजुर, अरू पनि हुनुहुन्छ। मेहनत गरेर। हजुर,
तर नोबल किशोर राई चाहिँ त्यस्तो खाले होइन, साँच्चीकै चाहिने खालको बौद्धिक मलाई चाहिँ त्यस्तो लाग्छ।
साँच्चीकै चाहिने खालको। तर हामीले नि उहाँलाई नचिने जस्तो लाग्छ घरिघरि।
त्यो त हाम्रो समुदायमा, हाम्रो समुदायको कमजोरी त त्यही त हो नि, त्यो हाम्रो समुदायलाई गाली पनि गरौँ न एकछिन होइन, किन भन्दा के जसले चाहिँ मै हुँ भनेर अगाडि आउँछ त्यसलाई मात्रै उनीहरूले मान्छे गनिदिने छ नि त।
यो हाम्रो समुदाय त्यो थियो है, किनभने हामीले गर्न त पायो।
सोसाइटी भनेको त सोसाइटी त ठुलो कुरा हो नि त, लाखौँ करोडौँ मान्छे हुने ठाउँ हो नि त सोसाइटी भनेको।
ठुलो कुरा हो। हजुर,
त सोसाइटीले चाहिँ राम्रो मान्छेहरूलाई खोजेर चाहिँ राम्रो कुरा लिउँ त भन्ने भन्दा पनि को हाइलाइटमा आउँछ, को चाहिँ मै हुँ भनेर दुई चारवटा आर्टिकल लेखेर आउँछ कि किताब लेखेर आउँछ अथवा गीत गाएर आउँछ, त्यसलाई गरिदिने चाहिँ त्यो त समस्या सबैकोमा छ।
जो चाहिँ अलिकति बोल्छ होइन, अलिकति अर्को भने छ।
राई लिम्बूकोमा मात्रै होइन, अरूकोमा पनि समस्या छ त्यो।
तर त्यही त हाम्रो नवल किशोरजी आउनुभयो कि यसपालि, अनि धेरै मैले एनालाइज गरेँ उहाँहरूलाई कसरी मानेको छ हाम्रो समाजले होइन, यहाँ त धेरै छ नि त हाम्रो समाज, कसरी मानिरहेको छ भन्ने कुरा हेर्छु क्या म होइन।
उहाँ त खतरा मान्छे हो नि।
अनि एउटा खदा लगाइदिने, अनि खदा लगाएर एउटा चेयरमा सुन्नु, एउटा चेयरमा बसाएपछि अनि सम्मान सकियो भनिन्छ क्या।
यो खदा
तर उहाँलाई सम्मान गर्नुपर्ने कुराहरू त कस्तो छ भने यस्तै जस्तै एउटा समाज सबै राखेर होइन उहाँसँग अन्तर्क्रिया गर्ने हो होइन, के चाहिँ
उहाँबाट उहाँसँग भएको ज्ञान चाहिँ यहाँ भएको सोसाइटी युके उहाँ आएर महिना दिन बसिदिनु भयो भने त कत्रो फाइदा हो नि त हाम्रो लागि त।
सिक्ने हो क्या, फाइदा हो नि,
यहाँ हुने कम्युनिटीले त उहाँको कुरा लिने पैसा लिँदैनन् उहाँले, बोलिदिनुहोस् न दाइ लु 2 घन्टा बोलिदिइहाल्छन् होइन, दे पनि भन्नुहुन्न।
लिँदैन, दे पनि भन्नुहुन्न।
अनि जस्तै हाम्रै सोसाइटीमा त्यत्रो त्यत्रो मान्छेहरू चाहिँ नि अध्ययन गरेका साँच्चीकै जानेका मान्छेहरू छन्, त्यस्तोहरूबाट चाहिँ मान्छे हुन त को कति बेला कहाँ मरिन्छ थाहा हुँदैन हामी नै पनि, तर अब प्राकृतिक हिसाबले हेर्दा त अलि उमेर पुगेकै मान्छेहरू जाने हुनाले त्यो भएको कुरा चाहिँ छिटो छिटो तानु, प्राकृतिक ऊ हेर्दा चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर, नेचरको एउटा उयोले गर्दाखेरि छिटो प्राकृतिकले हेर्दा चाहिँ त्यो चाहिँ छिटो उहाँदेखि तानौँ जस्तो मलाई पनि त्यो फिल हुन्छ क्या। केही एउटा व्यक्तिबाट त उहाँहरू जस्तो व्यक्तिबाट हामी जति सक्दो छिटो सिक्नु पाए हुन्थ्यो, जान्नु पाए हुन्थ्यो, बुझ्नु पाए हुन्थ्यो, खेरो नगरी
एक एक कुरा केही पनि खेरो नगरी रेकर्ड गरेर राखौँ जस्तो मलाई बैरागी काहीँलाई भेट्दा जहिले त्यस्तो हुन्छ कि ओहो उहाँसँग चाहिँ महिना दिनसँगै बसेर केही केही गफ गरेको जम्मै रेकर्ड गरेर राखौँ जस्तो हुन्छ क्या।
है। एकछिन पनि त्यो एउटा सानो किन्तु चिज पनि नछुटोस् है।
केही खेर जाने नै एउटै पनि बोल्नुहुन्न उहाँहरू, अनि अचम्म लाग्ने त्यो हामीले 100वटा बोल्दा 59 चाहिँ झुर भइरहेको हुन्छ, ए झुकेर एउटा दुइटा राम्रो हुन्छ।
हाम्रो त कहाँ खोज्नु पोडकास्टमा त अझै झन् त्यो त खोज्नुपर्छ, कुन चाहिँ राखौँ त सर्ट भनेर खोज्नुपर्छ क्या, त्यस्तो हुन्छ।
उहाँहरूको त ओहो त्यो केही एकदम सीमित मान्छेहरू हुनुहुन्छ त्यस्तो।
उहाँहरूको त हरेक शब्दहरू सीमित मान्छे।
मैले अहिलेसम्म बोले अनुसार हुन त अब सबैजनासँग राम्रै बोलेको छु, तर नवल किशोरजीसँग बोल्दा चाहिँ, उहाँसँग बोल्दा चाहिँ त्यो म आफूले 3 चोटि सुनेँ होला क्या, उहाँको त्यो कुरा गराइ, उहाँको त्यो जुन कुराको शब्दहरू, त्यो जुन उहाँको भोगाइहरू होइन, त्यो एकदम मजा छ क्या। अनि त्यो गर्दा गर्दा अब हामी नवल किशोरजीलाई एकछिन राखेर अब यति काटौँ ल, यति नै काटौँ ल, ठिक छ।
उहाँको कुरा यति काटौँ ल आज।
हजुरलाई यो जुन अब रैथाने भने चिनियो सुरुमा त, त्यसमा हिँड्नुभयो, हुन त आधुनिक बन्छु भनेर आउनुभएको बजारमा होइन, तर पछि गर्दै जाँदाखेरि तपाईँलाई त्यो मनमा तपाईँको मस्तिष्कले तपाईँलाई अराएको कुरा रैथानेतिर चाहिँ अलिक मैले गर्नुपर्छ भोलिको लागि, जे जसो भए पनि पैसा भन्ने कुरा भोलि छँदैछ, आज चाहिँ म गर्नुपर्छ भन्ने कुरा त्यो गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ त्यो मेन चाहिँ अब त्यो मनले भन्दा नि के चाहिँ छ?
यस्तो हो, अब आधुनिक भनेर जुन गरिराखिएको थियो फ्रेम त त्यही फ्रेमलाई अलिकति भत्काउँ भन्ने मात्रै हो होइन, तर म्युजिक त त्यही हो, मेलोडी त्यही हो, पहिलाकोहरूले पनि गरिराख्नु भएको चाहिँ त्यही रैथाने फोक नै हो होइन। तर फोक लोक भन्ने बित्तिकै अलिकति कस्तो पाराले लिने नि, मतलब नेपाल पनि अब अलिकति त्यो के भन्ने आधुनिक जस्तो भइजानु खोजेको हो कि हरेक हिसाबले, अनि त्यो गीत सङ्गीतमा पनि त अछुतो हुने त कुरा भएन, तर त्यसलाई खालि अलिकति अझै प्योर फोकमै बसेर चाहिँ काम गरौँ नि त पहिला केही वर्ष बाँचिएला नि त 70-80 15-20 वर्ष दिँदा के हुन्छ र जस्तो लाग्यो क्या मलाई। त्यो रिजल्ट चाहिँ ढिलो हुन्छ भन्ने चाहिँ उहिल्यै थाहा थियो। मैले 2005मा स्टार्ट गर्दा
नेपालमा झन् हजुर
चाहिँ अब हरेक कुराहरूको हिस्ट्री हेर्दा 30-40 वर्ष चाहिँ लाग्छ भन्ने भयो।
लाग्छ, अझै पनि कम्प्लिट त अब कहाँ यति मान्छेलाई बुझाउनै सकिएको छैन जस्तो लाग्छ अझै।
जस्तै मैले थालेको 20 वर्ष भयो, तर अहिले निकै राम्रो भएको जस्तो, जस्तै अहिलेको भाइ बहिनीहरूले नि फोक गर्ने हामी पनि भनेको एकदमै धेरै म्युजिकको जेन्डा हरेक जेन्डामै मैले काम गरिसकेँ क्या। अब पप म्युजिक गर्ने, रक गर्ने, ज्याज गर्ने, अब सबैसँगै मैले काम गरिरहेको छु, इभन ऱ्यापरहरूसँग पनि काम गरिरहेको छु होइन।
हाम्रो ऱ्यापरमा को को गरिसक्नु भइसक्यो? भिटेनहरूसँग? भिटेन छैन होला,
त्यो एउटा भाइ छ कि नामै
लाउरे त होइन होला, भिटेन पनि होइन, जिबप त होइन, अर्को छ
होइन होइन खै के हो नामै बिर्सेँ। एनिवे जो त्यो रुसलान स्टुडियोमा गरेको थियौँ हामीले होइन। अनि जे होस् सबै टाइपको अब इभन मेटल गर्नेहरू भाइहरू पनि आइरहेको छ होइन, ठिक छ।
है,
अब के अरे अहिले भर्खर 18-19 को केटाकेटीहरूसँग पनि काम गरिरहेको छु, फिल्ममा गरिरहेको छु भनेपछि सबैतिर अब लोक सङ्गीत चाहिनु थाल्यो भनेपछि अब त्यसको त्यो
भ्याल्यु
भ्यालु भन्ने कि आउटपुट भन्ने कि के भन्ने त्यो अब स्टार्ट चाहिँ हुँदैछ होइन, अब स्टार्ट भइरहेछ, अब मान्छेहरूले महत्त्व बुझ्दै गएको होला कि।
आउटपुट भन्नु कि मिठास हजुर। भनेपछि एक प्रकारको जुन छिमेकी राष्ट्रको एउटा अनि एउटा म्युजिकको जुन छ नि छाप बसेको छ नि हाम्रो नेपालमा, त्यसको क्रान्ति चाहिँ तपाईँले गर्नुभयो, क्रान्ति नै भनौँ न एक प्रकारको त्यसलाई
त्यो मैले नै गरेको त नभनौँ होला, अब जस अब सबै मिलेर गऱ्यौँ, म मात्रै त छैन नेपाली सङ्गीत
हो र होइन। जस तपाईँले चाहिँ एउटा जुन उठाउनु
होइन। मैले स्टार्ट गरेपछि म सँगसँगै म पछि अरू पनि आए, त्यो त छँदैछ, तर अब लोकलाई गर्ने त अरू छ नि त, नाइट ब्यान्ड छ हाम्रो, कान्ता दबदबहरू छ, अहिले उनीहरूले पनि फोकमै गरिरहेछ,
कन्दरा के अरे कुटुम्ब हुनुहुन्छ होइन, उहाँहरूको एकदमै राम्रो छ
कुटुम्ब छ, कुटुम्बहरू छ होइन, अर्को घुगुमुगु भन्ने ब्यान्ड छ, अहिले थुप्रै ब्यान्ड, अर्को एउटा लेडिजहरूको ब्यान्ड पनि छ होइन, उनीहरू मोर नेवारीमा गरेर हुन्छ।
है।
जे होस् अहिले नेपाली म्युजिकमा अलिअलि मजा आइरहेछ।
होइन धेरै नै तपाईँको त्यो जुन आलाप एउटा गाउनु मुद्दुमिक गर्नुभएको छ नि हाकपारे, हाकपारे त अब मैले अलिअलि यहाँ अब हाम्रो याक्थुमहरूसँग निकै चिनजान भएपछि चाहिँ अब त्यो तपाईँले पनि भन्नुभएको छ एक उयोमा होइन, हाकपारे हामी याक्थुमहरूले चाहिँ सबै कुरामा युज गर्छौँ, दुःख सुख पर्दा एउटा कुनै कार्य हुँदाखेरि चाहिँ हाकपारेबाट चाहिँ कार्य हुँदैन, अधुरो हुन्छ नि त होइन।
हाकपारे हाकपारे बिना त कार्जै अधुरो हुन्छ नि हाम्रो त।
एउटा हाकपारे जाओस् न त त्यसो भने।
ए अघि थाकी मरेर आएको छु फेरि।
आयो अघि थाक्यो, के पो गाउँदै हुनुहुन्थ्यो अघि साँच्चै फोनमा?
ए त्यहाँ अघि एउटा गीत गाएको त्यो फेरि फोटो खिच्दाखेरि उ गर्नु अघि बिर्सिसकेँ।
एक लय थियो नि त्यो, के पो त्यो आइए भन्दै के गर्दै हुन्थ्यो नि पुरा,
त्यो अर्कै हो,
त्यो पुरा हुन्थ्यो नि।
त्यो राईहरूको हो।
हाकपारीमा मैले सुन्दाखेरि त्यो मृत्यु हुँदाखेरि छ नि उसको जीवनी पनि भन्छ नि त हाकपारीमा, होइन र?
त्यो त हाकपारेमा ए पछि बर्खीको टाइममा भन्नु त भन्छ, तर मृत्युकै टाइममा गाउने त सिमेरिङ हामलाक्वा पनि भन्छ पान्थरतिर, हामी चाहिँ सिमेरिङै भन्छौँ माथि ताप्लेजुङमा।
कि के म अँ सिमेरिङ है त्यो पक्का रुएकै हिसाबले भन्छ नि त।
त्यो त कोही मै हुँ भन्ने जति नरुने मान्छे पनि रुन्छ, त्यस्तो त्यो खालको रुने मान्छे भएकोमा पुग्यो भने चाहिँ
त्यो मजाको जसले भाका मिलाएर गाउन सक्छ,
त्यो मेलोडी पनि त्यस्तो हुन्छ। अनि त्यो शब्दै कस्तो हुन्छ भने मान्छेको जन्मकुण्डली नै गाइदिन्छ। अनि
तर उसलाई थाहा थियो हुनु पऱ्यो त्यो जम्मु कुण्डली उसको
थाहा हुने नै रुन्छ त्यसरी, थाहा नहुने रुँदैन।
थाहा नहुनु त हुँदैन है।
थाहा नहुनेले चाहिँ त्यो मेलोडीमा रुनु सक्दैन।
एउटा पश्चिमतिर कहीँतिर पनि छ नि त्यो छोरीलाई बिदाई गर्दाखेरि रुँदै बिदाई गर्ने, त्यो
छ यो होइन, यो मैले मान्छे मर्दा रुँदाको कुरा गरेँ अघि होइन। पश्चिममा चाहिँ छोरी बिहे गर्दाको छ एउटा, अनि तामाङकोमा पनि छ अरे है, अर्को चाहिँ तराईमा पनि छ, यो सिराहातिर कता कतातिर छ कि यो बालविवाह अस्ति भर्खरसम्म थियो नि, सानै 8-9 वर्षको छोरीलाई बिहे गरेर पठाउँदा चाहिँ बाबुआमाहरू रुने म्युजिक छ कि, एकदमै राम्रो छ।
छोरी बिदाई गर्दाखेरि रुँदै रुँदै छ। अँ अँ त्यो त्यो हजुर। ए कहाँ अहिले अब जस्तै यो मौलिक तपाईँको नेपालको जुन एउटा उयोलाई तपाईँले म्युजिकलाई तपाईँले एउटा जुन रैथाने एउटा तरिकाले हिँडिराख्नु भएको छ नि, हिँड्दाखेरि त्यो कुन कुन ठाउँहरू तपाईँले घुम्नुभयो, त्यो घुम्दाखेरिको तपाईँले के चिज चाहिँ तपाईँलाई एकदम महसुस अझैसम्म छ त्यो ठाउँको?
जे जति गएँ अब फरक फरक महसुस छँदैछ, तर खासमा अझै पनि धेरै ठाउँमा जानु बाँकी नै छ क्या। अब त्यो यो सप्तरीतिर भित्री गाउँतिर, अब बाहिर बाहिर सहरतिर त म गएँ, पहिला जनकपुर गएँ, अनि उसमा गएँ के अरे वीरगन्ज। वीरगन्जमा चाहिँ एउटा त्यो तराईको काठको बाजा छ कि एउटा, त्यो बाजा बनाउने चाहिँ एकजना एउटा ग्रुप छ, उहाँहरूलाई भेट्नु गएको थिएँ। त्यो बाजा मैले बाजाको प्रोजेक्ट स्टार्ट गर्नु अगाडि चाहिँ त्यहाँ उहाँहरूको बाजा हेर्नु पनि गएको थिएँ, बनाउने मान्छेहरू भेटेँ।
बाजाको लागि म्युजिकको यो
अनि जस मेलोडीमा काम गर्नु चाहिँ एकदमै धेरै छ के तराईमा। अब मैले त पहाड पहाड गरिरहेको छु नि त अहिलेसम्म त, माथि माथि गरिरहेको छु।
माथि माथिको भेगतिर भनौँ। हजुर।
अबको पालो चाहिँ तराई हो होला सायद।
तराई मलाई लाग्छ तपाईँले अघि भन्नुभयो नि सप्तरीतिर भयो, यता यो चितवनको छेउछाउतिर भयो,
भित्रभित्र हामीले नामै नसुनेको जातहरू छ, कति धेरै म्युजिक छ त्यहाँ,
त्यो कस्तो रहेछ क्या त्यहाँ होइन। अब जस्तै योभन्दा अब धेरै साल अगाडि कलेजले हामीलाई टुर लाँदा पनि त्यहाँकोहरू अब त्यो बाजा बजाउने उनीहरूको त्यो कल्चर फाल्टै हुन्छ होइन। हामीले त मात्र देखेको त हुनु त दमकतिर पनि अब मधेसीहरू त देखियो, मधेसी भन्नाले हाम्रै नेपाली मधेसी होइन देखियो, तर त्योभन्दा पनि कतिवटा कल्चर रहेछ क्या हामीमा।
त्यहाँभित्र धेरै छ नि। हामी हेर्दाखेरि अब पहाडे मधेसै भन्छौँ, तर पहाडीहरूकै पनि कति धेरै छ होइन त्यहाँभित्र।
भनेपछि हामी त्यति धनी है कलाको।
मै हो। ओहो, एउटा कुरा त्यो विकास ढिलो भयो।
हजुर।
अब इभन बेलायतभन्दा 400 वर्ष पछाडि छ नेपाल भनेर भनिरहेको हुन्छ मान्छेहरूले, होला हो पनि, लाइफस्टाइलहरू हरेक कुराहरू अब नेपालको त गाउँ गाउँ अब इभन यसैपालि अस्ति भर्खर पनि त म एक ठाउँमा घुम्नु जाँदा त्यो गोठ जस्तो ठाउँतिर बास बस्दै हिँडेको भनेपछि अब हामी त्यो जङ्गलदेखि एक स्टेप मात्रै निस्केको फिल हुन्छ क्या मलाई घरिघरि।
हो पनि, हो पनि।
अरू अरू देशहरू अब हेर्छु कि डुली हिँड्दा सम्झिन्छु म जङ्गलदेखि एक स्टेप चाहिँ निस्केँ भन्ने हुन्छ क्या मलाई।
हामी जङ्गलमा रहेछौँ जस्तो लाग्छ मलाई।
तर त्यहाँ फाइदा एउटा छ फेरि, कल्चरल कुरा नमर्नुको कारण चाहिँ त्यसले हो नि त।
हजुर।
फेरि म्युजिकहरू डान्सहरू भर्जिन हुनुको कारण त्यो हो नि त। अहिलेसम्म यति धेरै कुराहरू चाहिँ छ के जिउँदै। अब अहिले धेरैभन्दा धेरै एन्थ्रोपोलोजिस्टहरू म्युजिकोलोजिस्टहरू नेपाल छिर्छ क्या अरू देशबाट, युकेबाट आउँछन्, अमेरिकाबाट, युरोपियनहरू त यति धेरै आउँछ कि
धेरै जस्तो अमेरिकाबाट जान्छ होला जस्तो लाग्छ।
वर्षभरि। अमेरिकनहरू अस्ति भर्खर पनि म हुँदा आएको थियो, अनि त्यही कुरा भइरहेको थियो म्युजिकमा फोकमा काम गर्नुपर्ने भने फोकमा काम गर्ने गाउँतिर जाऊ, म त गर्नु सक्दिनँ भन्दै मैले सिधै हामी मरिमरि गएर ल्याउनुपर्छ, कति गाह्रो हुन्छ उनीहरूलाई, त्यो त हुँदैन।
उनीहरूलाई फेरि दिनु, उनीहरूले इजी वेमा लिन्छ है।
त्यो के हुन्छ भने नि उनीहरूले चाहिँ अहिले त झन् टेक्नोलोजी यस्तो खतरनाक आइसक्यो, कहाँ लगेर ब्लेन्ड गरेर उसको बनाइदिन्छ, भोलि उसले कपिराइट हान्छ, उल्टो हामीले पो पाउँदैन।
हाम्रो चाहिँ त्यो छैन, लेभलको बनेको छैन नि त।
त्यो राइट होइन, त्यो राइट उसले राख्छ, त्यसको प्याटर्न हुन्छ नि, कपिराइटहरू सबै त्यो एउटा प्याटर्न उसले बनाएर राखेपछि अनि अब उसको बनाइहाल्छन् कि। त्यो हाम्रो चाहिँ अब हामी चाहिँ त्यो पाराले कामै गर्नु सकिरहेको छैन नि त। म कहिले कहिले यता युके आइराख्नुको कारण चाहिँ त्यो म्युजिक बनाउनु, यहाँबाट बनाइरहेको हुन्छु म चाहिँ, कमसेकम त्यसरी बनाउने मान्छे यहाँ छन्, उहाँ त छैन।
हाम्रो त्यो ए भनेपछि त्यहाँको मौलिक म्युजिकलाई तपाईँले यहाँ ल्याएर चाहिँ जुन त्यो बनाएपछि चाहिँ अरूले लानु पाएन।
जुन वर्ल्ड म्युजिकको एउटा सिन छ नि, एथनिक म्युजिक, इन्डिजिनियसहरूको म्युजिकहरू गरिरहेछ नि, यो युकेले पनि गर्छ।
सिन छ नि। हजुर हजुर हजुर।
त्यो एडिनब्रा फेस्टिभल हुन्छ नि एक महिना अगस्तभरि, साम्बाला हुन्छ यहाँ, यहाँ पनि छ ठुल्ठुलो फेस्टिभलहरू।
हजुर हजुर हजुर। छ।
अनि तल छ युरोपमा अहिले भइरहेछ यति बेला वोम्याक्स चलिरहेछ, त्यो त एकदमै ठुलो एक्सपो, अब वर्ल्डमै ठुलो वोम्याक्स गर्छ अमेरिकाले होइन, सबै संसारभरिको इन्डिजिनियस भेला पार्ने हो क्या तिनीहरूले म्युजिकहरूमा।
नेपालमा त्यस्तो हुन्छ हुँदैन?
अहिले जान्छु म त्यसमा। अनि सो त्यसो गर्दाखेरि चाहिँ एकदमै धेरै म्युजिकहरू हामीसँग छ, तर हाम्रो म्युजिकलाई चाहिँ हामीले हाम्रो कपिराइट गरेर हाम्रो एउटा प्याटर्न बनाएर राख्नु सकिरहेको छैन कि।
आफै कपिराइटमा परिरहेछौँ।
अनि त्यही भएर मैले चाहिँ अब लिम्बूहरूको चाहिँ अलमोस्ट मैले गरिसकेँ, अब त्यसपछि म राईहरूको गर्दैछु अहिले चाहिँ होइन। राईहरूको म्याक्सिमम् भेट्टाएसम्म राईहरूको काम गरिरहेको छु। अब त्यहाँदेखि कल्चर अलिक मिल्ने त राई र लिम्बूकै भयो, त्यो राई सकेपछि अर्कोमा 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 जाने विचार चाहिँ हो। हेरौँ कति सकिन्छ।
जस्तै अब जस्तै बाजाको कुरा पनि हो, इन्स्ट्रुमेन्टको कुरा भयो होइन। हामीसँग बाजा इन्स्ट्रुमेन्ट भनेको त्यो च्याप्रुङ र झ्याम्टा मात्रै हो।
इन्स्ट्रुमेन्ट म्युजिकल इन्स्ट्रुमेन्टै चाहिँ अब च्याब्रुङ मात्रै हो होइन, झ्याम्टा त अस्ति भर्खर आएको हो। च्याब्रुङ चाहिँ अब मिथकै छ, धेरै कथा छ।
त्यो एउटा बाँसको गिटार हुन्छ नि,
ए त्यो फातुङ फातुङ भन्छ लिम्बूहरूले चाहिँ।
त्यसलाई के पो भन्छ? पुरा एकजना दार्जिलिङ पनि कुद्नुहुन्थ्यो, यता पनि कुद्नुहुन्थ्यो एकजना हुन्छ नि, बाँसुरी पनि बजाउनुहुन्थ्यो उहाँले होइन।
एउटा दाइ छ लिम्बू दाइ, उहाँले बनाउनु पनि हुन्छ बजाउनु पनि हुन्छ।
पहिला स्कुलमा आउनुभएको थियो क्या
ओके, हामी वर्ल्ड म्युजिक फेस्टिभलमा जाउँ है।
वर्ल्ड फेस्टिभल त।
ओके, फेस्टिभल अहिले भइरहेछ त्यहाँ एक हप्तालाई होइन। त्यहाँ त्यो फेस्टिभलको इन्ट्रान्स टिकट मात्र 400 युरो छ होइन।
अँ अँ अँ।
अनि त्यही पनि यसपालि म खासमा त्यहाँ गएर चाहिँ यता आउने विचार थियो।
ए
त्यही अस्ति हाम्रो जेनजी आन्दोलनले प्रोग्राम सरेर खतरा खुत्रुक के के भयो भयो त्यत्तिकै सक्यो, जानु भ्याइएन। त्यो उनीहरूले चाहिँ हरेक वर्ष कन्ट्री चेन्ज गर्छ, एक साल एउटा देश अर्को साल अर्को देश गरेर युरोपभरि गर्छ, तर उनीहरूले बाहिर लाँदैन।
टुर जस्तै युरोपभरि गर्छ।
त्यो ठुलो प्रोग्राम हो उनीहरूको। अनि नेपालमा पनि अहिले एक दुईवटा फेस्टिभल सुरु भएको छ, तर अब हामीसँग उनीहरू जस्तो फन्ड छैन। उनीहरूको मिलियन मिलियन कति अर्बौँ आउँछ होइन।
उनीहरूको त
इभन पाकिस्तानमा कति मिलियन आउँछ रहेछ क्या गभर्मेन्टबाट फन्ड। हामी 19मा गएको थियो गभर्मेन्टबाट मात्रै, अरू व्यापारीहरू सेपारी त कुरा त अर्कै छ त्यो।
गभर्मेन्टबाट मात्र
हाम्रो चाहिँ गभर्मेन्टलाई भनौँ भने धेरै दियो भने 5 लाख देला, त्यही पनि चिनजान र यस्तो के के जाति चाकडी साकडी भयो भने, होइन भने छैन।
व्यापारीको। अनि व्यापारीको अलिक झोला बोक्ने बोक्ने खालको टाइप भयो भने टाइप टाइप त्यस्तो टाइप भयो भने सक्दैन।
अलि झोले झोले पाराको भयो भने दिन्छ। हामी कलाकार झोले हुनु सक्दैन फेरि।
कोही कोही त भइरहेको छ, अब त्यो कता कता
झोलेहरूले फेरि यस्तो म्युजिक पनि त गर्दैनन्, उनीहरू त अर्कै हो नि त।
गर्दैन त।
उनीहरू साँच्चीकै आर्टवर्क गर्दैन झोलेहरूले। जसरी हामी चाहिँ नेपाली माटोबाट उठेको म्युजिकलाई उठाएर वर्ल्डमा लैजाउँ भनेर लागिरहेछौँ, त्यो त गर्दैन नि त झोलेहरूले। त यसै गाए देखाउनलाई गाएको हुन्छन्, गीत गाइन्छन् हिँड्छन्, फरक कुरा हो त्यो।
फेरि स्तरमा उनीहरू पुग्नुपर्छ, त्यति मात्रै होइन।
त्यो त अनि कम्ती घटिनुपर्छ त। अनि नेपालमा चाहिँ इकोज इन the valley भन्ने एउटा छ, स्टार्ट भएको भर्खरै 8-9 वर्ष भयो होला। अनि क्याट जाज छ, ठुलो फेस्टिभल एभ्री इयर हुन्छ। त्यहाँ हामीहरूले फोक हालिसक्यौँ, फोक हाल्नु थालेको 5 वर्ष भइसक्यो।
है। नेपालमा यति धेरै हामीसँग यति धेरै इन्स्ट्रुमेन्टहरू छ, यति धेरै हामीसँग म्युजिक छ, यति धेरै हामीसँग चिजहरू छ, तर पनि एउटा गभर्मेन्ट एउटा छुट्टै पार्ट भइ नै गयो होइन। त्यही पनि हामी म्युजिसियनहरू पनि त धेरै छौँ नि त, इन्डस्ट्री अलिक छ नि त हेर्दाखेरि त। त्यो आँट पनि नआएको हो कि त्यो कल्चर नभएको है,
कल्चर नभएको, काम गर्ने कल्चर हुन्छ नि, काम गर्ने कल्चरै बसेको छैन नि हाम्रोमा।
त्यो सेल्फ डिपेन्ड मात्रै
जस्तै कसरी हुन्छ दरो पैसा कमाउने, घर बनाउने, गाडी कुदाइहाल्ने भन्दा अरू म्युजिसियन त मैले खासै म म्युजिककै लागि खतरा म्युजिक बनाउँछु, जुन सुन्दाखेरि जुन चाहिँ 50 वर्ष बाँचोस् अथवा जुनले चाहिँ अर्को देशमा चाहिँ नि नेपाल पनि रिप्रेजेन्ट गर्नु सक्छ है भनेर देखाओस् न त, त्यस्तो खालको म्युजिक गर्नु चाहिँ कसले पनि सोच्दैन।
भाइरल मात्रै भयो हुने
कसो गर्दा हिट हुन्छ अनि how to earn पैसा, चाहिन्छ, पैसा पनि चाहिन्छ, तर अब त्यति साह्रै पैसा मात्रै कमाएर सोसाइटी पनि चाहिन्छ, सायद देश पनि चाहिन्छ, त्यो चाहिँ अब नसोचेको पहिचान पहिचान सहितको।
जसरी हुन्छ जसरी हुन्छ पिआरबिटी बढाउनु पऱ्यो, पहिचान पनि चाहिन्छ होला होइन। भोलि गएर यो म्युजिक कसको भन्दाखेरि चाहिँ होइन, जस्तै हिजो पनि कतिपयहरूले अब गायक गायिकाहरूले एउटा फरेन म्युजिकलाई त्यो कपी गर्दाखेरि धेरैले अहिले गुमाउनु परेछ नि त त्यो चिज, त्यो मान, त्यो सम्मान गुमाउनु परेछ नि त। भोलि गएर त्यही हुने सम्भावना छ नि त, यस्तै गयो भने त।
त्यो भइरहेकै त्यही छ अहिले त। जस्तै पहिचानको कुरा उठायो भने जातिवादी ट्याग भिराइदिन्छन्, कस्तो हाँस उठ्दो। पहिचान हो कि मान्छे हुनु भनेकै पहिचानवादी हुनु हो के?
हजुर हजुर,
हाम्रो पहिचान के त भन्दा हामी मान्छे हो के सबैभन्दा पहिला त।
मान्छे हो नि,
त्यही बुझ्दैनन् कि अचम्मको कुरा चाहिँ मलाई गजब लाग्ने। ए झुमा लिम्बू जातीय कुरा गरो, ए जातिवादी भन्छ, मा कसम तिनीहरूको चाहिँ त्यो मान्छे हुने एउटा पहिचान पनि कहाँ गएको होला शुद्धिमा भने जस्तो लाग्छ कि घरिघरि छक्क पर्छु।
पोलिटिक्सतिर गयो भन्छ होइन,
हामी मान्छे, म मान्छे हुँ, सबभन्दा पहिला मान्छे जन्मेको हो।
मान्छे
अनि त्यसपछि जन्मिसक्दाखेरि लिम्बू कल्चर अनुसार हुर्काएँ अनि मलाई लिम्बू बनाए के, मेरो बाबुआमा लिम्बू भएकोले होइन।
बनायो, जन्मिनु अगाडि लिम्बू थिएन,
म थिएन नि, म त एउटा मान्छे त थिएँ आमाको कोखभित्र त।
मान्छे थियो नि,
जन्मेपछि म लिम्बू भएँ होइन। अनि चाहिँ 18 वर्ष पुगेपछि म नेपाली भएँ होइन।
नेपाली भए मान्छेले बोलाउने एउटा नाम भयो, राखिदियो सजिलोको लागि होइन, नभए त मनुष्य त हो हामी, एउटा केटा एउटा केटी।
एउटा नाम राखिदिएँ र एउटा नाम छ मेरो सजिलोको लागि। अनि त्यति एउटा पहिचान पनि बुझ्दैन र त हाँस उठ्छ त मलाई त।
यो अलिकति नलेज कतिले बुझेर पनि बुझ पचाइरहेको छ जस्तो लाग्छ,
बाध्यता पनि छ कतिलाई, त्यो सानो सानो स्वार्थहरू हुन्छ मान्छेहरूको, सानो सानो चान्सहरू पनि गुम्छ कि भन्ने डरले चाहिँ त्यो छ। त्यो ट्रेन्डै चलेको छ नि अहिले त हाम्रो नेपालमा त झन् गाली गर्ने, जसलाई पनि गाली गर्ने।
तर त्यसले त
अब अझ अहिले कस्तो हाँस उठ्दो भइरहेछ भने आर्टिस्टले त केही गर्नु नहुने होइन। आर्टिस्ट, इन्फ्लुएन्सर, अलिकति नाम चलेको मान्छेले त्यसको पर्सनल लाइफै छैन, त्यसले भातै खानु पर्दैन, त्यसले टोइलेटै जानु पर्दैन, त्यसको त त्यो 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 त ठिङ्रिङ्ग त्यो दर्शक श्रोता आम जनताले जे भन्छ त्यही, त्यसको त परिवारै हुँदैन आर्टिस्टको त, त्यसको त मन चित्त पनि दुख्दैन, मन पनि हुँदैन जस्तो खालको ट्रिट गर्छन् कि आम मान्छेहरूले, खास गरी मिडियाको मान्छेहरूले।
मनै हुँदैन,
साह्रै हाँस उठ्छ मलाई। के के क्वेसन, कस्तो स्टुपिड क्वेसनहरू गरेर हुन्छ, यो यसको परिवार छैन क्या हो जस्तो, कस्तो अचम्म लाग्छ क्या म त।
कहिलेकाहीँ त्यस्तो आउँछ,
आउँछ नि, तर अब बोल्यो भने फेरि झुङ्गा लिम्बू नापेको बोली घमण्डी भनिहाल्छन् है। अचम्म, केही नबोलौँ त्यो पनि छैन, बोलौँ त्यो पनि धर छैन के हुने।
यसले काम बिगारेर नबोलेको होला भन्ने हुन्छ नबोल्यो भने।
यसले के काम बिगाऱ्यो अनि त्यो चुप लागि भन्ने हुन्छ फेरि।
अब स्ट्यान्ड लियो भने फेरि यो फेरि धेरै बोल्यो भन्ने
स्ट्यान्डले कहीँ नभएको झोले पनि पो भनिहाल्छ नि त, अझ कुनै कुन के जातिको झोले पनि भनि। जस्तै यसपालि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनलाई त हामीले मनदेखि समर्थन गरेका हो।
जेन्जी आन्दोलन समर्थन गरेको।
किन भन्दा यति अति गरिसक्यो कि नेपालको पोलिटिकल पार्टीहरूले हामीलाई नेपाली हौँ भनेर मुख देखाउनु लाज बनायो क्या कतिवटा कन्ट्रीमा जाँदाखेरि। इभन नेपालमा इन्टरनेसनल प्रोग्रामहरू कन्फरेन्स हुँदाखेरि कस्तो लाज हुने पाराले भाषण गर्ने क्या हाम्रो देशको नेताहरू। ध्यात्तेरी जस्तो त्यो नाथे एम्बेसेडर भनेको के हो, एउटा एम्बेसेडर कुन कुन कन्ट्रीको एम्बेसेडर हाँसिदिने के,
त्यो राजदूत त हो नि, एउटा त्यो देशको प्रतिनिधि गरेर बसेको मान्छे हो, मेसेन्जर
एउटा बसेको मुला आफ्नो देशको प्रधानमन्त्री बोल्दा हाँस्छ।
मेसेन्जर क्या, जस्ट मेसेन्जर फर कन्ट्री।
त्यही त, त्यही त हाम्रो त देशको प्रमुखहरू आएर राष्ट्रपति प्रधानमन्त्री बोल्दा त्यो नाथे हाँसिदिँदा हाम्रो शिर कहाँ पुग्छ होला ढलेर। अनि त्यो शिर ढल्ने र लाज लाग्ने कल्चर छैन क्या हाम्रोमा।
अहिले त
अनि आर्टिस्टले त केही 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 छिसिक्कै बोल्नै नहुने कि अब पब्लिक फिगरहरूले जे होस्। अनि अचम्म लाग्छ। अनि त्यस्तैको पछि छ मान्छे फेरि सबै, अनि विरक्त चल्छ नि भाइ घरिघरि त।
देश विदेश डुल्नुभयो होइन, देश विदेशमा तपाईँले अघि भन्नुभयो नि जुन म नेपालको भन्दाखेरि एउटा जुन हेर्ने नजर हिजोको र आजकोमा धेरै बदलाव छ भन्नुभयो नि, त्यस्तो कहीँ परेको छ ओहो किन पो भनिहालेछु भन्ने खालको
नेपाली हुँ भन्दाखेरि नेपालै नसुनेको मान्छेहरू कति भेटेँ मैले होइन।
है?
एउटा कुरा चाहिँ बरु मैले कति ठाउँमा इमिग्रेसनहरूमा कहिले काहीँ रोक्छ नि, अनि नेपाल चाहिँ कहाँ अब फेस हेरेर साउथ एसिया भनेर त चिनिहाल्छ उनीहरूले होइन।
चिनिहाल्छ।
एसिया साउथ एसियामा पर्छ, इन्डियासँग नजिक छ, यस्तो यस्तो हो भन्दा अब कस्तो त्यो हुन्छ नि उनीहरूको बडी ल्याङ्ग्वेजबाट फ्यास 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 टाइपको।
त्यो अर्कै
अनि म आर्टिस्ट हुँ भनेर वा हो त आर्टिस्ट, त्यो चाहिँ आर्टिस्टवाला त्यो जुन मैले रेस्पेक्ट पाउँछु नि संसारको जुनसुकै एयरपोर्टमा इमिग्रेसनमा पुग्दाखेरि, नेपालभन्दा म पाउँदिनँ के।
अझ आर्टिस्ट
त्यो दिएका छैनन् अहिलेसम्म।
तर पहिला राजाको पालामा त अलिअलि थियो नि त, एटलिस्ट एक दुईवटा कन्ट्रीमा।
अब थियो होला, अब त्यो त अलिक ज्ञान छिपेन, हामी भर्खर ज्ञान छिप्ने बेलामा अब राजा पनि भइहाल्यो।
जस्तै अब मानिलिउँ हाम्रै बाबाहरू एयरपोर्टमा आउँदाखेरि अब अलिकति त्यो अनुसारको,
राजाहरूले जुन जुन एउटा स्ट्यान्डर्ड मेन्टेन गरेका थिए त्यो मेन्टेन सँगसँगै समय सँगसँगै जनताहरू पनि शिक्षित हुन्छन्, सबै कुराहरू चेन्ज हुन्छन्, हामी पनि चेन्ज हुनुपर्छ भन्ने बुझेको भए चाहिँ राजा ठिक थियो।
तर अलिकति ढिलो भयो,
उनीहरू त त्यो पराकाष्ठै भएन त, भयो नि त झन् ढिला।
ढिलो भयो। जस्तै जस्तै
अब जस्तै जनताका छोराछोरी गाउँ गाउँमा एसएलसी गर्न थाल्नु भनेको त not a joke नि।
not a joke.
मेरो दाइले 40-42 सालमा एसएलसी लेख्नुभयो, अनि अर्को दाइले 45-46तिर होला होइन। सो त्यति बेला त राजाहरू त चेन्ज भइसक्नु पर्थ्यो क्या सबै
सबै त्यो दिनु पर्थ्यो जनतालाई जसरी दिनुपर्ने
उनीहरूले बुझिसक्नु पर्थ्यो जसरी बेलायतमा मेन्टेन भइरहेछ नि होइन, कस्तो सम्मान पाएको छ, संसारले सम्मान गरिदिएको छ नि त रानीलाई, र हाम्रोमा त भएन नि त।
मेन्टेन भइरहेछ नि, सम्मान सम्मान छ नि
अन्त जनता चाहिँ जहिले तहिले भरियाको भरिया होइन। अझ कतिपय तामाङ जातिलाई त त्यो ज्याला पनि नदिनु भन्ने शर्तमा काम लाग्यो त्यत्रो वर्ष होइन। तामाङ त उनीहरूको लागि मान्छे नै थिएन नि त दरबारीहरूको लागि त, उनीहरूलाई सित्तैमै काम लाउने, मरे मर्छ बाँचे बाँच्छ, उब्रे खाएर उब्रेको दिने, त्यति साह्रो गरेको रहेछ।
है।
हिस्ट्री त यति नराम्रो रहेछ कि
यो राजा फर्काउँ भन्ने खालको छ नि अहिले कुरा, त्यसमा हाम्रो के अरे किराँती राजा फर्काउँ भन्ने त कहिले पनि बोल्दैन नि है।
हजुर त्यो त कहाँ बोल्छन् र। राजा फर्काउँ भनेको त हामीहरूलाई खेदौँ भन्ने हो नि त उनीहरूको त। एउटा कुरा के हो भने बुझ्ने मान्छेले बुझ्छ, अब नबुझ्नेले बुझ पचाउँछ। के चाहिँ हो भने राजा जोसुकै होस् कि नहोस् हामीलाई बालै भएन, राजा आओस् कि नआओस् पनि बालै भएन। हामीलाई थोरै राई लिम्बूलाई राजा हुनु छ र त्यो ठाउँमा राज गर्नु छ र हामीलाई प्रधानमन्त्री हुनु छ र?
छैन, छैन,
छैन, केही हुनु छैन कि। हामीहरूलाई एउटा पहिचान सहितको मान्छे, म राई हुँ, मैले चाहिँ नि मेरो यो पूजा अनुष्ठान गर्न पाउनु पर्यो, मेरो भाषा बोल्नु पाउनु पर्यो।
मान्छे बोल्नु पाउनु,
म लिम्बू हुँ, मैले मेरो भाषा बोल्नु पाउनु पर्यो, मेरो मुन्धुम अनुसार, मेरो मुन्धुम अनुसारको लाइफस्टाइल जुन मेरो बाबुआमाले पछ्याएर आएका थिए त्यो पछ्याउनु पाउन त भन्दाखेरि लु स्वतन्त्रता पाइसे भनेर एक दिन छुट्टी दियो, अनि भित्रभित्र चाहिँ सबै खुरापाती गरो, स्वतन्त्रता दिए जस्तो चाहिँ गरेका छन्।
स्वतन्त्रता दिनु पऱ्यो।
अनि भित्र हुन्छ, त्यसरी त हुँदैन नि त। अनि कुरो हामी बुझ्दैनौँ र अब जहिले तहिले उनीहरूले त्यो कुन गोटी कहाँ चाल्दैछन् भन्ने कुरा त अब त परैबाट हेरेर थाहा हुन्छ नि हौ।
पोलिटिक्सले धेरैलाई ज्ञान भइसक्यो।
अनि
जस्तै अब म्युजिकको कुरामा पोलिटिक्सले धेरै म्युजिकलाई धेरै एफेक्ट बनाएको छ।
सबै क्षेत्रलाई पोलिटिक्स त त्यो सबैभन्दा सेन्टर पोइन्ट, पावर पोइन्ट हो नि त। हामी हरेक क्षेत्रको मान्छे, इभन कुल्ली गरी खाने, इभन जे पनि गर्ने, हामी पनि त कामदार हो नि त म्युजिकको, साहित्यको, अथवा चाहिँ नि हरेक फिल्म बनाउने मान्छेदेखि उद्योग व्यापार व्यवसाय सबैलाई नै ठुलो असर पारेको छ नि त।
जस्तै एउटा झुमा लिम्बू चाहिँ बेलायतको थियो भने चाहिँ, अनि झुमा लिम्बूले जुन बेलायतको लागि एउटा जुन यहाँको मौलिक यहाँको योको लागि जुन एउटा रैथाने एउटा यहाँको वाला एउटा म्युजिकको लागि काम गर्दै थियो भने र नेपालको झुमा लिम्बू र यहाँको झुमा लिम्बूमा कति डिफ्रेन्ट पाइन्थ्यो होला?
त्यो कल्पनाभन्दा बाहिरको हुन्थ्यो।
प्राइभेट जेट हुन्थ्यो होला
यहाँको आर्टिस्टहरूको त त्यो त कहाँ कहाँ अब जस्तै एउटा आर्टिस्टले हिट हुनलाई 5-7 वर्ष हो आफ्नो टाइम लगानी गर्ने।
होइन?
जस्तै यहाँको हेर्दा यहाँको आर्टिस्टहरू पनि हेर्छु नि त म, अनि युरोपियन आर्टिस्टहरू, अमेरिकन, हुन त सबै हिट हुन्छन्, सबैले कमाउँछन् भन्ने छैन, उनीहरूको पनि कति छ बेरोजगार म्युजिसियनहरू होइन।
छैन, छ,
तर जस्तै मैले जसरी पक्का कम्युनिटीकै लागि, माटोको लागि भनेर म्युजिक गरिरहेको छु नि, 20 वर्ष भयो के गरेको।
त्यही त, not a
यो त एउटा देशको लागि त नेक्स्ट लेभलको काम हो नि त।
ठुलो हो नि त,
देश भिड्नु पर्ने हो नि त, एउटा युनिभर्सिटी भिड्नु पर्थ्यो नि त।
हेर्नुपर्ने हो नि त,
त्यसरी काम गरेर हो नि त हामीले त। अहिले पनि फिल्ड जानु छोडेको छुइनँ, वर्षमा एउटा दुइटा गइरहन्छु, कसैको 5 पैसा माग्दिनँ, आफै गीत सित गाएर कमाएर गइरहन्छु।
गइरहनुहुन्छ। नेपालमा हाम्रो म्युजिक युनिभर्सिटी छ नि होइन?
म्युजिक युनिभर्सिटी त छैन, जस युनिभर्सिटीहरूमा एउटा डिपार्टमेन्ट राखेको छ, म्युजिक डिपार्टमेन्ट छ।
डिपार्टमेन्ट रहेछ। त्यसमा कस्तो खालको कामहरू हुन्छ
पढाइ हुन्छ, घोकाइ हुन्छ। म्युजिक भनेको प्र्याक्टिकल सब्जेक्ट हो भन्ने चाहिँ टियुले पनि बुझेको छैन, केयुले पनि बुझेको छैन।
भन्नाले हाम्रो
केयुमा बेटर है, टियुभन्दा बेटर चाहिँ केयु चाहिँ हो। कमसेकम वर्ल्ड म्युजिक पढाइ हुन्छ, सबैतिरको पढाइ हुन्छ, अनि म्युजिक थ्योरी राम्रो पढाउँछ त्यहाँ। तर टियुमा चाहिँ त्यो 30-40 वर्ष अगाडि लेखेको कोर्स, त्यो बनाएको सिलेबस अहिले पनि त्यही पढाएर बसेका छन्, 50 वर्ष अगाडिको त्यही त्यही होइन।
त्यही राग, त्यही है, त्यसलाई नै
राग त त्यही नै हुन्छ, अर्को चेन्ज गर्नु मिल्दैन रागहरू चाहिँ होइन। त्यो भनेको शास्त्रीय कुराहरू भयो, त्यो ठिकै छ। तर अरू इभन फोक म्युजिककोहरू अरू अरू केही पनि के अपडेटै गर्दैन कि त्यहाँको टिचरहरू। त्यो कति पुस्ता टिचरले त्यही एउटा घोकेर त्यही पढाएर बसिरहेको छ अहिले पनि। केही पनि चेन्ज छैन। टियुको म्युजिक पढाएर त नपढाइ र नपढाइ एउटै हो। बरु प्राइभेट स्कुलहरू राम्रो राम्रो छ नि त, शास्त्रीय सङ्गीत सिकाउने पनि कस्तो राम्रो राम्रो स्कुलहरू छ। काठमाडौँ ज्याज स्कुल छ होइन, त्यहाँनिर ज्याज मात्रै सिकाउने होइन, अरू म्युजिकहरू पनि सिकाउँछ। कहिलेकाहीँ फोक म्युजिकको पनि क्लास भइरहेको हुन्छ होइन, इस्टर्न क्लासिकल पनि शास्त्रीय सङ्गीतहरूको पनि पढाइ हुने कुरा घरिघरि भइरहेको हुन्छ त्यहाँ होइन। तर टियुमा त सरकारको हालत ठ्याक्कै अहिले यहाँबाट हेर्दा जे देख्नुहुन्छ टियुको पढाइ त्यही हो।
भनेपछि तपाईँले यो बोलिदिइराख्दाखेरि चाहिँ नेपालमा चाहिँ एउटा जुन म्युजिकमा म केही गर्छु भन्ने हुन्छ नि, अहिलेको नयाँ आउने पुस्ताहरूलाई चाहिँ कतिको प्लेटफर्म छ?
त्यो त आफै बनाउनु पर्छ।
जसरी झुमा लिम्बूले आफ्नै तरिकाले मलाई पैसा चाहिँदैन, मलाई अहिले फेम चाहिँदैन, म मेरो आफ्नो चाहिँ खर्च चाहिँ म मेरो आफ्नो उयोमा प्यासनमा जान्छु।
घरको खर्च दाजुको काठमाडौँमा घर किन्ने पैसा मैले उडाइदिएको म्युजिकमा।
अहिले के भन्नुहुन्छ त दाइले? ठिक गरिस् भन्नुहुन्छ कि
दाइ मेरो विचारमा खुसी नै हुनुहुन्छ होला, किन भन्दा मैले पैसा गलत ठाउँमा लगानी गरेँ जस्तो लाग्दैन होला उहाँलाई।
कहाँ गयो?
किन भन्दा त्यो एउटा मान्छेले काठमाडौँमा घर ठड्याउनु भन्दा चाहिँ समुदायले पाउनु नै ठुलो कुरा होला। मेरो दाजु आफै एजुकेटेड हुनुहुन्छ, बुझ्नुहुन्छ उहाँले त्यति त।
जसरी मेरै सन्दर्भमा कुरा गर्छु, झुमा लिम्बू छाँटछाँट सुनिएको है भनौँ न होइन, रैथाने गरिराख्नु भएको छ, एउटा यसले गरिराख्नु भएको छ भनेर सुनेको। तर जब हाम्रो यो काफ्ले गीत आयो नि, तबदेखि चाहिँ सबले तपाईँलाई इन्टरभ्यूमा बोलाउन पनि थाले, तपाईँ व्यस्त इन्टरभ्यूमा।
अब एक महिना त मर्ने गरी गएँ।
त्यही त मैले देखेँ व्यस्त इन्टरभ्यूमा होइन, चाहे जेसुकै होस्, सानो ठुलो जे भने पनि जस्ट माइक जसले पक्रेछ तपाईँलाई बोलाउनु व्यस्तै हो त्यो होइन। तपाईँलाई कतिवटा म्यासेज आयो होला, कति रिक्वेस्ट आयो होला। हिजो जुन स्ट्रगल गर्दै गरेको झुमा लिम्बू सम्झिँदा र आज जुन तपाईँले त्यो एउटा गीत क्या, त्यो पनि तपाईँले 2.5-3 वर्ष लगाएर बनाएर त्यो फिल्म गर्दा झन्डै 7 वर्ष कति 6 वर्ष भयो भन्नु, 5-6 वर्ष भयो भन्नुभयो होइन, मैले त्यो सुनेर गरेँ।
लाग्यो 5-6 वर्ष।
त्यत्रो लाग्दाखेरि एउटा गीतलाई त्यत्रो लाग्दाखेरि त्योभन्दा अगाडिको तपाईँको behind the scene so many छ नि त, तपाईँले नेपाललाई दिनुभएको छ योगदान, त्यो सम्झिँदा र अनि त्यो माइकमा आउँदाखेरिको सम्झिँदाखेरि कस्तो फिल हुन्छ तपाईँलाई, के खालको एउटा उयो सोच लाग्छ, सोच आउँछ क्या?
त्यो फिल गर्ने चिजै होइन त्यो। सुरु सुरु चाहिँ हाँस उठ्यो मलाई चाहिँ होइन।
जसरी मैले बोलाउँदा हाँस उठ्यो जस्तो भित्र पस्दाखेरि केही छैन कि भाइले के बोल्नु भने जस्तो हुन्छ नि।
होइन यस्तो अब देशको हालत हेर्दा जस्तो छ, टियुको म्युजिकको पढाइको हालत पनि त्यही छ भने जस्तो, अनि कमर्सियल म्युजिकको मार्केटको हालत पनि त्यही छ नेपालमा होइन।
त्यसो है,
एउटा गीत हिट भयो, अहिले त्यो प्रोग्राममा गीत गाउनु बोलाउनेहरू यति छ है, म गएको छुइनँ कहीँ पनि।
त्यो एउटा गीतले क्या,
जहाँ त्यो एउटा गीत हिट भयो भनेर यत्रो वर्षदेखि जुन कुरालाई नेपाली ब्रान्डिङ बनाउनु खोजिरहेको छु, त्यो जा अब एउटा गीत गाउनु म किन जान्छु र?
एउटा गीतले होइन ब्रान्डिङ बनाउनु खोजिरहेछ,
पैसा कमाउने भए त यति बेला त म त करोडौँ कमाइसक्थेँ होला।
कराउनु।
त्यो वैशाखदेखि यता के वैशाखमा फिल्म चैतमै आएको हो त्यो त गीत त।
हजुर हजुर, गीत त अगाडि आएको, त्यसपछि पछि फिल्मको प्रोजेक्टले गर्दाखेरि उता सारियो
त्यो यति धेरै यति चाहिँ नि बोलाए नेपाली चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूले, तर कहीँ पनि गएको छुइनँ म।
होइन।
के भयो भने नेपालमा ट्र्याक बोकेर हिँड्ने गायक गायिकाहरूले चाहिँ धेरैले चाहिँ अब लिपसिङ पनि गर्छ अरे है, इभन बाहिर जाँदा पनि अब एक्ट गर्छ अरे उनीहरूले होइन।
मैले छन्, हुनुहुन्छ, एक दुईजनाहरू हुनुहुन्छ।
अनि त्यो एक त मलाई उहिले ट्र्याकमा गीत गाउनु नै मन नपर्ने होइन, त्यो ट्र्याकमा गीत गाउनु भनेको चाहिँ दर्शक श्रोतालाई ढाँट्नु हो के, झुक्काउनु।
ढाँट्नु
अनि अर्को त गीत बजाएर लिपसिङ हान्नु भनेको त त्यो त महाढाँट छल भयो नि त।
झन् ढाँट्नु हो।
गीत गाउनु भनेको त इन्टरटेनमेन्ट मात्रै होइन नि त, त्यो त कल्चरल कुरा हो के। कल्चरल कुराहरू म्युजिकभित्र यति धेरै छ, अनि त्यसमा त्यो इन्टरटेनमेन्ट भनेको एउटा पार्ट हो के, एउटा पार्ट मात्रै हो। अनि इन्टरटेनमेन्टको लागि त्यस्तो ठग्ने काम त गर्नु हुँदैन।
त्यसले लास्ट।
हैट, म बरु होस् यस्तै गरिबै भएर मरौँ बरु होइन, यस्तो ढाँटेर चाहिँ बाँचिन्न भन्ने भयो क्या मलाई चाहिँ। अनि त्यो भएर चाहिँ इभन लाइभ म्युजिक गरौँ बरु, अकस्टिक एउटा गिटारमा गरौँ, एउटा मादलमा गरौँ बरु होइन, तर नढाँटौँ, एउटा हार्मोनियममा गरौँ तर नढाँटौँ, यो ढाँट्ने
मादलमा गरौँ, हार्मोनियममा गरौँ होइन। होइन, एकोस्टिक पनि त राम्रै त हुन्छ, राम्रै सुनिन्छ। मान्छेको त्यो एउटा कला र भोकल छ छैन भन्ने कुरा त।
भनेर चाहिँ बसेको मान्छेलाई अब यति बेला एउटा काफले हिट भएपछि आउनुहोस् आउनुहोस् भन्नुहुन्छ, ठिकै छ, उहाँहरूको त्यो पनि राम्रो हो, त्यसलाई पनि एप्रिसिएट त गरेकै छु मैले। तर अब मैले नै चाहिँ त्यो ढाँट्ने काम गर्नु हुँदैन। वर्षौँदेखि चाहिँ 15-20 वर्ष भयो ट्र्याकमा गीत गाउनु छोडेको होइन। लाइभ म्युजिक इन्स्ट्रुमेन्टहरू यसरी बजाउँदा रहेछ यिनीहरूले, साँच्चीकै गीत यसरी गाउँदा रहेछन्, यसरी बिगार्दा रहेछन् भन्ने चाहिँ आम जनताले, आम श्रोताले, दर्शकले देखोस् न। कहाँ त्यो ट्र्याकमा ए फिरिक्कै परेर राम्री न राम्री भएर गएर हल्लिएर हुँदैन, त्यस्तो पाराले कहाँ म्युजिक हुन्छ र। त्यो मन पर्दैन मलाई। जे होस् मलाई हरेक कुरामा ढाँटेको मन पर्दैन,
र चिज मनपर्छ, जुन चिज जुन र चिज छ नि, जुन हाम्रो मौलिकता, जुन हाम्रो मौलिकको आफ्नो लय छ नि त,
जस्ताको तस्तै हुनु पर्यो। हजुर। अनि म आर्टिस्ट पनि हो नि त फेरि, र म्युजिक कलेक्टर मात्रै त होइन, यत्रो वर्ष साधना गरेको मान्छे।
होइन नि, सिङ्गर पनि हो होइन, त्यत्रो साधना गरेको
सो मैले कतिको गाउनु सक्छु त्यसलाई चाहिँ एप्रिसिएट गरौँ के, त्यो राम्री न राम्री भएर उभिएको हात हल्लाएको झुमा लिम्बूलाई नगरोस्, मलाई चाहिँ त्यो चाहिएको चाहिँ।
त्यो त्यो जुन आउटलेट मन पर्दैन।
त्यही भएर मलाई यो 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 पडकास्ट जो जसले हेर्नुहुन्छ, अब मैले जो जसलाई गीत गाउनु आउँदिनँ भन्थेँ, यो चाहिँ अब यहीँबाट थाहा पाउनु भयो होला होइन। म चाहिँ मैले त्यही कारणले चाहिँ म नगएको हो कि, खास अप्ठ्यारो लागेको, अप्ठ्यारो लाग्यो कि म त लाज पो लाग्यो, अब कहाँ ट्र्याक बोकेर कुदिनु यो उमेरमा।
युके आएर भन्नु पऱ्यो, यो मेसेज त युके आएर गयो त्यसो भने। यो मेरो भन्दा चाहिँ
अनि चाहिँ बुढेसकाल लाग्यो नि त नि।
बुढेसकाल बुढेसकाल लाग्यो भने त्यति साह्रो देखिनुहुन्न त, छैन पनि होला हाम्रो।
ए भाइको आँखा राम्रो होला नि,
मेरो आँखा मेरो मन हेराइ होइन, अरूभन्दा सबभन्दा ठुलो होइन।
हेराइ राम्रो हौ,
त्यति साह्रो पनि अब तपाईँहरूभन्दा अब अग्रजहरू त्यत्रो त्यत्रो अग्रजहरू त अझै पनि हामी गर्दैछौँ भनेर गर्नुहुन्छ, तपाईँहरू त भर्खर ट्र्याकमा कुदिरहनु भएको छ,
ट्र्याकमै कुदिराख्नु भएको छ, ठिक छ होइन, आफ्नो आफ्नो विचार हो, उहाँहरूलाई त्यही सजिलो हुन्छ, त्यो ठिक छ। तर
ट्र्याकमै हुनुहुन्छ अझै पनि हुन्छ। यो
ओके केही छैन,
विदेशतिर पर्फर्मेन्स गर्नु जाँदाखेरि लाइभै गर्नुभयो सबैतिर? लाइभ ब्यान्डै लिएर जानुहुन्थ्यो कि त्यहीँ हुन्छ?
लाइभै हो, ब्यान्डै लिएर जान्छु,
ए हजुरको आफ्नो ब्यान्ड?
आफ्नै ब्यान्ड।
ओके, कुन कुन देशसम्म गरिसक्नु भइसक्यो?
हामी यहीँ गऱ्यौँ पहिला, 16 र 18 गऱ्यौँ,
16, 18।
अनि कहाँ गऱ्यौँ, हङकङ गऱ्यौँ, पाकिस्तान,
पाकिस्तान, कोरिया, तपाईँलाई थाहै छैन होला कतिवटा ठाउँमा गऱ्यो भनेर
कोरिया, कता कता गऱ्यौँ। जस धेरै त गरेको छैन, किन भन्दा हामीले धेरै बाहिर गएकै छैन क्या। हामीले 18 र 19 त हो बाहिर गरेको, त्यहाँदेखि गरेन बिचमा। अनि 20देखि हामी नेपालमै फोकस भयो। अनि फेरि त्यो अलिक ब्यान्ड पनि टाइट गर्नुपर्छ नि त, त्यो टाइट गर्न 4-5 वर्ष लाग्छ कि साँच्चै राम्रो ब्यान्ड बनाउने हो भने चाहिँ।
है।
फेरि नेपाली नन नेपाली पनि छन् एक दुईवटा, अनि बसेर काम गर्नु पऱ्यो, हात बसाउनु पऱ्यो, धेरै कुराहरू हुन्छ क्या।
रियाजहरू हुन्छ, सबै कुरा हुन्छ।
प्र्याक्टिस त अब चाहियो नै होइन। अनि हामी त्यही इन्डिया लास्ट इयर 4-5वटा कन्सर्ट चाहिँ हामीले इन्डिया पनि गऱ्यौँ, फेस्टिभलहरू राम्रो राम्रो पाएको थियो।
जस्तै अब यहाँ कतिजनाले अझै झुमा लिम्बूको प्रस्तुति देख्नलाई कतिजनाले रुचाइरहेको हुन्छ नि त, धेरै देशहरूमा ल्याउनु पायो भने त झुमा लिम्बूलाई भन्ने हुन्छ नि। झुमा लिम्बूलाई ल्याउनलाई चाहिँ म्यानेजरलाई ठोक्नुपर्छ कि झुमा लिम्बूलाई ठोक्दा हुन्छ?
अब मैसँग म होइन बुझेँ, म त्यो नाथे बुझिहाल्छु नि।
भन्नाले ठोक्नु भनेको फेरि अर्कै शब्द भन्नाले कल गर्दा हुन्छ।
यस्तो
हाम्रो फेरि राई लिम्बूको भाषा यस्तै हुन्छ कि।
लिम्बूहरूको झन् खतरा हुन्छ। म्यानेजर छ, म्यानेजरले नै प्रायः म्यानेज गरेर हुन्छ।
ए हजुर,
अनि अब कोही एकदमै कोर चिनेकै साथीभाइ भयो भने चाहिँ उसले चाहिँ सिधै हेपेरै भनिहाल्छ मलाई नै। मलाई हेप्न पायो आफ्नो साथीभाइले, सर्कल यो सोसाइटीको मतलब चिनेको यस्तोमा त अब भइहाल्छ।
छेउछाउकोहरूले।
तर अब नर्मली बाहिर नचिनेको उसमा चाहिँ अब म्यानेजर छँदैछ, उसले गर्छ सबै।
बजेट कति छुट्याउँदा ठिक हुन्छ होला?
त्यो त कहाँ भन्छु यहाँ,
लगभग यतिसम्म चाहिँ भनेर 25-30।
त्यो त भन्नु हुँदैन यहाँ, त्यत्रो महँगो छैन हामी।
होइन, बजेटको पनि त बिचरालाई झुमालीमा ल्याउँदा त फेरि म्यानेजरतिर गएर हुन्छ भनेर।
होइन, म्यानेजर यस्तो हामीले ठिकै ठिकै रेट राख्ने हो, त्यस्तो त्यो कमर्सियल ब्यान्ड होइन नि त हाम्रो, त्यो त्यस्तो खालको होइन।
ए, त्यस्तो खालको युकेमा चाहिँ अब 16 र 18 गर्नुभयो नि त, अहिले झन् धेरै बढेर आएको छ नि त त्यो तपाईँको फ्युजनहरू धेरै आएको होला होइन?
सो अहिले त त्यो पनि भयो। अब हाम्रो लगानी पनि त धेरै गइसक्यो, ब्यान्ड बनाउनु भनेको त लगानी हो नि त, फेरि यति ठुलो लगानी जान्छ, नयाँ गीतहरू बनाउनु पऱ्यो होइन।
धेरै गइसक्यो लगानी।
हाम्रो एल्बम आउँदैछ ब्यान्डको, फेरि युरोप र साउथ अमेरिकनहरू छ ब्यान्डमा होइन।
कुन भन्नुभयो?
अब अलिक त त्यो त भइहाल्यो नि होइन। अनि त्यही भएर South America, Chile
युरोप र south American music लाउनुभएको छ त्यो म्युजिक?
ब्यान्डमै ब्यान्ड मेम्बरै उनीहरू छ।
ए, उहाँ मेम्बरमा हुनुहुन्छ?
हजुर,
हाम्रो नेपालमा धेरै वैदेशिक हाम्रो विदेशीहरू आएर चाहिँ गर्नुको कारण चाहिँ के छ त्यो? त्यसको अघि पनि भन्नुभयो अलिकति।
त्यही अलिक नयाँ भर्जन म्युजिकहरू उनीहरूले एक्सपेरिमेन्ट गर्नु पाउँछ, उनीहरू त्यसमै खुसी
नयाँ भर्जन। किनभने वान अफ my friend उसले चाहिँ के गरिरहेको थियो भने उसले चाहिँ त्यो इलेक्ट्रोनिक म्युजिक पनि हुँदो रहेछ नि त होइन?
हो त।
इलेक्ट्रोनिक म्युजिक
अहिले सजिलो एउटा त्यो पनि छ फेरि, यो ट्र्याक बोकेर हिँड्नु चाहिँ सबभन्दा त्यो त काराओके नै भइगयो होइन, तर त्यो एउटा ल्यापटप बोक्यो लाइभ जस्तो पनि सुनिने त्यो गरेर हुन्छ।
इलेक्ट्रोनिक त्यो उसको त्यो सफ्टवेयरबाट I don't know कतिवटा त्यो रातभरि बसेर गर्थ्यो त्यो साथीले होइन।
गर्छन् गर्छन्,
उसले स्टुडियो पनि अहिले उनी काठमाडौँमा छ।
त्यो एउटा चाहिँ सिक्नु पऱ्यो भन्दैछु म पनि नि। अब कहिलेकाहीँ
इलेक्ट्रोनिकै खतरा त्यो होइन। त्यो मलाई त्यतिखेर के भन्छ ड्रप ड्रप भन्दो रहेछ क्या इङ्ग्लिसहरूले चाहिँ फेरि त्यो ड्रप I don't know त्यो के हुन्छ त्यो ठङ हान्ने त्यो एउटा हुँदो रहेछ, यति ड्रप उति ड्रप भन्थ्यो होइन। अनि अस्ति के गर्दैछस् भनेर चामलिङ नै हो त्यो फेरि, के गर्दैछ है भनेको अब यता जर्मनीबाट एउटा प्रोजेक्ट आइरहेछ गर्दैछु भन्दै थियो, झन्डै 2 वर्ष भयो अरे। भनेपछि विदेशीहरू यति नेपालमा एउटा नेपालको सङ्गीतलाई नेपालको म्युजिकलाई यति गहिरिएर बुझ्न आउँछ, ऊ लिन आउँछ होइन, जति डलर डलर किनेर होइन, डलर डलर किनेर आउँछ नि, किनेको नि त उनीहरूले, किनेर फेरि डलरमा बेच्ने हो नि त उनीहरूले।
आउँछ, फ्रान्सबाट केटीहरू आएको थियो, पोल्यान्डको केटीहरू।
त्यो देख्दा कस्तो लाग्छ तपाईँलाई, हामी कहाँ छौँ जस्तो लाग्छ?
अनि
अघि पनि भन्नु त भन्नुभयो, तर पनि त्यसलाई बचाउनलाई चाहिँ, त्योबाट बच्नलाई चाहिँ हामीले के गर्नुपर्छ? एज अ गभर्मेन्टको फाल्टै छुट्टै छ, गभर्मेन्टलाई एकछिन बिर्सिदिउँ हामी होइन,
होइन, त्यो त म्युजिसियनहरू अलर्ट हुनु पऱ्यो, म्युजिसियनहरू चाहिँ एजुकेटेड हुनु पऱ्यो म्युजिकमा, आफ्नो पहिचानमा, आफ्नो राइटमा।
एक ढिक्का हुनु पऱ्यो, काम एक ढिक्का भएर काम गर्नु पऱ्यो होइन,
अनि एक ढिक्का चाहिँ हुनै पऱ्यो। त्यो यति धेरै म्युजिकको सङ्घ संस्थाहरू खोलेको छ काठमाडौँमा, अब त्यो संस्थाहरू पनि लाग्नु पऱ्यो त्यसमा। अनि अब विदेशी आइदिन्छ, कुन गाउँ गइदिन्छ, विदेशी देखेपछि फेरि नेपालीलाई देउता आएको जस्तै रमाइ जानुपर्ने के। अनि अब त्यहाँ विदेशी गएर गीत गाउ नाच्देऊ भन्यो भने जति दिन भए पनि नाचिदिन्छ नेपालीले।
तर्सिहाल्छ है
फेरि हो त्यो बानी छोडिदिनु पऱ्यो मेरो गाउँलेहरूले, नेपाली गाउँलेहरूले। ठिक छ, अब कुन कुन टुरिस्ट एरियाहरूमा एउटा निश्चित चाहिँ नै ऊ चाहिँ कल्चरल उहरू देखाउने कुरा छँदैछ, तर त्यो कुराहरू पनि हाम्रो प्याट्रोनाइटमा दर्ता भएको छ कि छैन त्यो मात्र देखाउनु पऱ्यो उनीहरूलाई।
कल्चरको हिसाबले देखाउन छँदैछ,
अनि अब हाम्रो त जथाभावी जानेको नजानेको सकेको नसकेको सबै गाइदिन्छ, सबै नाचिदिन्छ।
सबै देखाइन्छ, सबै बजाइदिन्छ,
उनीहरूको त सकिसक्यो सबै, उनीहरूको त कति सय वर्ष भयो सिद्धिएको।
सिद्धिसक्यो,
कन्ट्रीसँग यसो अलिअलि खतरा खुत्रुक थियो, त्यो पनि सक्यो उनीहरूको अहिले।
सक्यो सक्यो।
अनि उनीहरू त अब यहाँ फेरि युकेमा आएर अब युकेलाई नै गाली गर्नुपर्ने हुन्छ, मैले अर्कोचोटि आउनु दिँदैन होला। के हुन्छ भने
तपाईँलाई कसले गाली गर्छ?
जति बेला युकेले कोलोनाइज गरिराखेको बेलामा एउटा ढुङ्गाको टुक्रा पनि छोडेन नि होइन, हरेक माटोको प्रकारदेखि ढुङ्गादेखिको वनस्पति त्यो झ्याउ ल्याउहरूदेखि यावत कुरा त्यो माथि राखिरहेछ नि ल्याएर, के अरे के बोटनिकल गार्डन माथि स्कटल्यान्डमा,
छोडेन छोडेन। यहाँ माथि गार्डनतिर छ स्कटल्यान्ड
अनि ढुङ्गाहरू रहेछ फेरि वेल्समा, ढुङ्गाको म्युजियम के, ढुङ्गाको म्युजियम छ त्यहाँ।
वेस्टमा है, उताबाट लिएर आएको ढुङ्गाको मात्रै म्युजियम
अनि त्यो यहाँको यो पुरानो पुरानो क्यासलहरू घुम्दै पछि रिस उठ्छ क्या मलाई खासमा।
सबै उताबाट लिएर आएर
त्यो ढुङ्गा कुन कुन देशबाट ल्यायो, न यो युकेमा त्यस्तो ढुङ्गा हुने नेचर छ होइन, कहाँ कहाँबाट ल्याएर त्यो ढुङ्गाहरू, ओहो संसारभरिको त्यो हजारौँ वर्ष केही नहुने ढुङ्गाहरू सबै यहीँ भेला भएको छ।
छ। त्यो स्टोन जानुभएको छ नि,
गएको छु हो, त्यहाँ जाँदा पनि त रिस उठ्यो नि मलाई।
त्यत्रो पैसा लाग्छ नि त, थाहा छ? 26 पाउन्ड छ अहिले एउटा ढुङ्गालाई हेर्नलाई क्या, त्यहाँ केही छैन क्या।
त्यही त। अनि मिथक चाहिँ के जोडेको पत्याउनु, अब
पत्याउनु अब त्यो साइन्सको कुनै के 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 भन्छ क्या, अब त्यो साइन्सले आफै त्यो माथि त्यो डढाएर के त्यो पत्याइँदैन, त्यो पत्याउनु।
कसरी पत्याउनु?
अनि हाम्रो नेपालको जुन त्यो एकदम त्यो पहाडी मजाको छ, नेचुरली बनेछ नि।
अँ अँ
अनि त्यो चिजलाई चाहिँ हामी होइन त्यो धेरै मानेको अबिर छरेर एक दुई पैसा हाल्छौँ होला होइन, इज्जत गरेकै त्यो हामीले होइन, धेरैमा इज्जत गरेको होइन क्या, तामाङ त इज्जत गरेको छौँ त हामीले।
ओ अहिले त टावर बनाएर ध्वस्त छन् नि सबै। डाँडा भनेको आफैमा भ्यूहरू भ्यू गर्नु सजिलो हुने ठाउँ हो नि। डाँडा लगाएर भ्यू टावर के गरेको, कस्तो त्यो आलु पाँडे सोचाइ हो कि त्यो चाहिँ अचम्मै लाग्छ मलाई। भ्यू टावर चाहिने त तराईमा हो के, जहाँ फ्ल्याट छ हेर्दा सम्मै मात्रै देखिन्छ भने अलिकति एउटा टावर बनाइदिँदा के यसो सहर सहर हेर्नु माथि डाँडा साँडा अलि देखिन्छ।
तराईमा हो, उसले सबै सहर देख्छ, देखिन्छ।
सबै डाँडा काँडा खत्तम पारे के। यसपालि मैले के सोचेँ ठ्याक्कै जेन्जी आन्दोलनमा त्यो सिंहदरबार हानिराख्दा के के हानिराख्दा ए भगवान् यो जेन्जीहरूले डाँडा डाँडा गरेर बरु टावर जति सबै हानिदिनु नि जस्तो भयो कि मलाई त्यो साँच्चै हो चाहिँ। त्यो डाँडा काँडा सबै यो नेपाल गभर्मेन्टको मान्छेहरूले त्यो
बिचरा कसले बनाएको होला गाली हान्ने
दमकको त हाने।
कमिसन खाएर दमकको चाहिँ नहानेको भए हुन्थ्यो, किन भन्दा त्यो मधेस हो होइन।
हो। मधेस हो नि त त्यो चाहिँ केपी ओलीज्यूको बनाएको होला।
मधेसतिर ओलीले बनाए पनि नओलीले बनाए पनि तराईमा चाहिँ ठिकै छ, ओली सोली त मतलब भएन हामीलाई होइन।
त्यो त्यसको रिसले हानेको हान्नु।
मलाई सबभन्दा झोक चलेको चाहिँ सैलुङ जाँदा। सैलुङ तपाईँ जानुभएको छ?
सैलुङ छैन नि,
सैलुङ चाहिँ जानु नेपाल गएको बेला है, 2-3 दिन टाइम छुट्याएर। त्यो यति राम्रो छ कि त्यो त्यहीँ हो दोलखा र रामेछाप।
कता हो सैलुङ भनेको? दोलखा। ती हो भन्नु चाहिँ दोलखा भन्नु फेरि।
अनि काठमाडौँदेखि त्यहीँ त हो नि, अनि के त्यो एक दिनमै पुगिहालिन्छ।
ए काठमाडौँ सैलुङ, सैलुङ दोलखा,
अनि त्यो डाँडा थुम्का थुम्का छ नि, सेम सेम खालको 100वटा थुम्का छ र सैलुङ भएको।
सैलुङमा
त्यो थुम्कालाई लुङ भन्छ तामाङ भाषामा। त्यो यति दामी ठाउँ छ कि अब त्यहाँ पो गएर भ्यू टावर बनाएछन्।
सैलुङ।
अनि म कति साल अगाडि जाँदा भ्यू टावर बनाउँदै थियो, अनि खै नाम त बिर्स्यो, एकजना के नेतै थियो, एउटा साथीलाई भनेर त्यहाँको लोकल मान्छे चाहियो भनेर एउटा खै के भन्ने नाम थियो बिर्स्यो, लगेर गएँ कि के तामाङ हुनुहुन्थ्यो त्यो दाइ चाहिँ, डुलाउनु भयो सबै होइन।
हजुर हजुर।
अनि यो यति राम्रो ठाउँमा यो भ्यू टावर बनाइबस्दा चाहिँ के हेर्नुभयो दाइ, यहाँको तामाङहरूले पड्काइदिनु पर्थ्यो, खेद्नु पर्थ्यो, यो तपाईँको ठाउँ त बिगारिदियो त, यो ठाउँ यति राम्रो ठाउँ हेर्न आउने मान्छे यो मुला भ्यू टावर चढ्नु कोही आउँछ यहाँ भनेको त त्यही मान्छेहरूले बनाएको रहेछ, उनीहरू पार्टीमा पोलिटिकल पार्टीको मान्छे रहेछ।
बिचरा हो, जसलाई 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 भन्दै हुन्छ उसलाई हकाले हुनुहुन्छ।
त्यस्तो भएछ क्या। अनि पछि चाहिँ थाहा भयो, तर अब भनिहालेँ, तर मैले ठिक ठाउँमै भनेछु है।
भन्नु त ठिक ठाउँ भन्नुभयो होला बिचरा, उसलाई सम्झ्यो होला क्या, भन्नु चाहिँ भन्यो बिचरा है।
औ त्यसैले कमिसन खाएको थियो होला कति, अब के त्यो
कमिसनमा निकै चल्छ नेपाल। अब यस्तो छ, नेपालको पोलिटिक्सको कुरा गर्दाखेरि चाहिँ अब पक्का पक्की नै भन्दा निराशामाथि निराशा हुन्छ। अब हामी विदेशी बस्नेले फेरि धेरै त्यो भनिराख्दाखेरि त मलाई विदेशमा बसेछ नबोल भन्छ होइन, त डलर कमाउँदैछ तेरो अब आफ्नो छँदैछ भन्ने खालको कुरा गर्नुहुन्छ।
विदेश बसेर नबोल भन्छ होइन।
तर माया कसलाई हुँदैन, आफूले हुर्किएको ठाउँ आफ्नो ठाउँ होइन, माया सबलाई हुन्छ। एज अ म्युजिककै कुरा गरौँ, अब यो युके आउनुभएको छ, यो तेस्रोचोटि 2016-18 पछि यो छ, यो पालि छुट्टै तरिकाले आउनुभएको छ, जुन फक्तालुङ।
हजुर, यसपालि फक्ताङलुङ डकुमेन्ट्री छ हाम्रो, जर्नी अफ चोलुङ भनेर।
हजुर, यो फक्तालुङ डकुमेन्ट्री कहाँबाट सुरु भयो?
यो चाहिँ मुन्धुमी स्थलहरू माथि ताप्लेजुङमा एकदमै धेरै छ है हाम्रो लिम्बूको चाहिँ।
हजुर
त्यो धुमधाम भत्किँदैछ अरे, त्यो मुन्धुमी स्थलहरूकै बाटो गाडीको बाटो लाँदैछन् अरे भन्ने चाहिँ सुने। अनि त्यसपछि चाहिँ यो त रोक्नुपर्छ भनेर सबै पोलिटिकल पार्टीको नेताहरूलाई भनियो, बाटो त अन्त घुमाउँदा नि त हुन्छ।
हजुर, हुन्छ नि,
अनि मानेनन्, टेरेनन्। नटेरेपछि त्यहीँ गाउँकोहरूसँग हारगुहार गरेर रोकाइ छाडियो।
रोकाउनु त रोकाइयो,
त्यो चाहिँ रोकाएर बाटो घुमाइयो र त्यो मुन्धुमी स्थलहरू बचेको छ, बचाइयो।
बचायो।
अनि त्यसपछि चाहिँ त्यो मेरो म त त्यति बेला बाहिरै कता थिएँ हौ, जस नेपालमा थिइनँ। नेपाल पुग्नु बित्तिकै चाहिँ म एउटा क्यामेरा क्रु लगेर गएँ 2016मा ताप्लेजुङ। अनि गएर चाहिँ त्यहाँ एक महिना जस्तो बस्यो होला, सबै मुन्धुमी स्थलहरूको फोटो भिडियो खिच्यौँ। अनि त्यहाँको मान्छेहरूलाई भन्यौँ, लोकल मान्छे इभन फेरि पनि रिक्वेस्ट गरियो, त्यहाँको ठेकदारलाई राखेर सम्झाइयो होइन। अनि त्यो मुन्धुमी स्थलहरू चाहिँ अब बचाउनुपर्छ, यो पाराले चाहिँ हुँदैन, राज्यले त भत्काउने, हामीलाई त बिगार्ने सिद्ध्याउनेमै छ जसरी पनि होइन।
यसरी पनि त्यस्तो।
अनि फेरि हाम्रै मान्छेहरू पो युज कति दामी हुन्छ।
ए
अब यो राज्यमा हुने केपी ओली, शेरबहादुर देउवा गाली गरेर काम छैन के।
छैन।
उनीहरूले त हामीलाई सिद्ध्याउनु पाए मजा आउँछ नि, तर हाम्रो मान्छेहरू युज भएर चाहिँ ए त्यो तिनीहरू थिएन भने चाहिँ सासै नहोला नअडिएला जस्तो गर्छन् के। राई लिम्बू जस्तो पोलिटिक्समा लाग्ने अन्धो त कोही छैन कि जस्तो लाग्छ घरिघरि त म त के।
बिचरा गाली आज कति दिँदै हुनुहुन्छ आज
गाली मलाई त होइन जहिले यस्तै मेरो पोलिटिकल कुरा गरेको कि मलाई त्यसै पारो तातेर आउँछ क्या।
त्यो भएर त्यो साङ्गीतिकबाट
अनि त्यहाँदेखि फक्ताङलुङ पुग्न सकिएन हिउँले,
है
फक्तालुङको अर्थ चाहिँ कञ्चनजङ्घा होइन?
कुम्भकर्ण हिमाल, कञ्चनजङ्घा चाहिँ सेसेलुङ हो,
कुम्भकर्ण सेसेलिङ हो, फक्ताले त कुम्भकर्ण जो जो माथि चढ्न सक्दैन चढ्नु पनि हुँदैन।
कुम्भकर्ण। हाम्रो फक्ताङलुङलाई चाहिँ उनीहरूले प्रनाउन्स गर्नु नसकेपछि कुम्भकर्ण बनायो। फक्ताङ भने कुम हो, लुङ त अब ढुङ्गा भइहाल्यो, चट्टान भइहाल्यो होइन।
कुमो कर्ण माथि ढुङ्गा चट्टान।
अनि त्यहाँदेखि लेलेपबाट फर्क्यौँ त्यो साल। अनि त्यसपछि हामी बिचमा जानु भ्याएन, यता म्युजिकमा पनि त काम गर्नु पऱ्यो फेरि। अनि 18 र 19 हामी बिजी थियौँ। युके पनि आएँ, 5 महिना बसेँ, मेरो प्रोजेक्ट सक्यो। अनि त्यसपछि यहीँ कन्सर्ट गऱ्यो 1 महिना जस्तो। अनि गएर फेरि कता कता यो म्युजिक फेस्टिभलहरू पाइयो क्या 18 र 19, तिनीहरू सकेर अनि 20 चाहिँ लाग्यो फेरि उकालो माथि नै कञ्चनजङ्घाको पनि बेस क्याम्प, फक्ताङलुङको पनि बेस क्याम्प पुगेर
हजुर।
आएर अनि फेरि 21मा पनि गएँ। अनि लास्ट इयर 24मा पनि गएँ होइन। म आफै यसपालि चाहिँ म जानु पाएन, 25 चाहिँ मेरो खिच्ने ग्रुप चाहिँ गएँ होइन।
ए
त्यसो गरेर हामी चाहिँ हरेक साल छुटेको एउटा एउटा, कहिले के छुट्छ, कहिले वेदरले, कहिले हिउँले पुरेर मार्नु खोज्छ र खिच्नै मिल्दैन, अनि पहिले पानीले पहिरोले तानेर के हुन्छ के हुन्छ के।
त्यस्तो छ है।
अनि त्यो डकुमेन्ट्री त त्यसै 5-6 वर्ष त लाग्ने रहेछ नि।
डकुमेन्ट्री टाइम लाग्छ होला सायद जस्तो लाग्छ मलाई, किनभने हरेक त्यो सानो सानो चिजहरूलाई एकदम गर्नु
छुट्छ। अनि त्यो छुटेपछि अब फिल्म जस्तो कथा बटार्नु मिल्दैन फेरि डकुमेन्ट्रीमा त होइन।
त्यो स्टेप बाई जानुपर्ने होला।
अनि पर्खिनै पर्यो। अनि त्यही भएर हाम्रो यसपालि पनि अस्ति खिचेको नि त गएर।
यो फक्तालुङको जुन छ नि यो अहिलेको प्रोजेक्ट तपाईँको थटबाट बनिएको चिज हो है?
एकदम त्यो चाहिँ मैले चाहिँ के भने मुन्धुमी स्थलहरू अब बचाउनु थाल्नुपर्छ। हामीले खतरा ठुलो फिल्म नै गर्नु पर्दैन, डकुमेन्टेसनलाई हरेक साल जानु आउनु हो, वर्षभरि जानु परेन, एकखेप गएर आए भइगयो। वर्षमा एकचोटि एक महिना छुट्याउनु त सक्यो नि त आफ्नो कम्युनिटीको लागि, कामको आफ्नो समुदायको मुन्धुमी स्थलको लागि भनेर त्यहीँ खासमा त्यसरी काम थालेर अनि अब सक्यो।
सक्यो।
त्यो चाहिँ अब चोलुङ हो हाम्रो मुन्धुम अनुसार त।
हजुर, मुन्धुम अनुसार त शिर हो, त्यहीँ जोडिन्छ।
हाम्रो त जन्मिँदा पनि मृत्यु पनि सबै कुरा त्यहीँ जोडिन्छ, मरेपछि सामसामा गर्दा पनि त्यही बाटो लान्छ हाम्रो त फेरि। अनि त्यही कुरा चाहिँ आरोहण गर्न लाए के फेरि नेपाल सरकारले।
चढ्न आरो स्टप भयो नि है त्यो के छ?
आरोही सुरु भइसक्यो, एक्सपिडिसन हुन्छ,
हजुर भइसक्यो है।
सुरु भइसक्यो 21देखि, 21देखि हामी जस रोकिरहेको थियो 20सम्म चाहिँ, 21मा सुरु गर्यो आरोहण फेरि।
ए
अनि त्यो यस्तो अप्ठ्यारो छ, एक त अब हामीले हाम्रो पुर्खा मानेको ठाउँ, शिर मानेको ठाउँ, अनि आरोहण गर्नु पनि अप्ठ्यारो छ, त्यहाँ त गएको आधी उधी मर्छ जहिले।
हजुर, शिरमा नै त्यो त झन् नराम्रो भयो नि त, त्यसले त कुहिने दूषित भयो नि त,
अनि त्यो त त्यहाँ लास कुहिने भयो, हाम्रो पवित्र स्थल त झन् घिन लाग्ने भयो। अनि फेरि त्यहाँ त्यो एउटा ठाउँमा एउटा जस्तै बेस क्याम्प भनेको 5500 जस्तो, 5200-300 यस्तै मिटर त हुन्छ नि होइन, त्योभन्दा माथि नै पुगेको छौँ है हामी चाहिँ पोहोर चाहिँ।
लाग्ने भयो। हजुर है,
त्यहाँ त बजार जस्तो के पुरै गाउँतिरको सानोतिनो हटे जस्तो खैरेको बजार, त्यहाँ पुरै टेन्ट गाडेर मस्त अब त्यो होइन पुरै गाउँै बनाएर बसेको हुन्छ नि त्यहाँ, कति हप्ता बस्छ त्यहाँ होइन, एक्लाइमेटाइज गर्नु पऱ्यो बडीलाई।
त्यो आरो खैराको बजार गर्नु।
त्यहाँदेखि अर्को एक स्टेप जान्छन्, फेरि त्यति नै बस्छन्, फेरि अर्को स्टेप, त्यही भएर 6-7 महिना लाग्ने रहेछ हिमाल चढिसक्नु।
ए
अनि जान्छन् ए माथि कस्तो छ भने कुम्भकर्ण हिमाल चाहिँ यी यस्तो हुँदा पो यसरी चढेर जानु सजिलो त होइन, यस्तो छ क्या त्यो चढ्ने साइड चाहिँ। अनि यसरी चढेर जाँदा त बस्ने ठाउँ हुँदैन त, यस्तोमा तुन्द्रुङ तुन्द्रुङ त्यो ऊ झुन्डाउँदो रहेछ के टेन्ट
त्यो यो ए टेन्ट त्यो झुन्डाएर टेन्टै झुन्डाएर
झुन्डाएर 12-13 दिन त्यहीँ बस्नुपर्छ अरे,
त्यो झुन्डेको टेन्टमै
झुन्डेकै टेन्टमा पनि बस्छन् अरे। अनि त्यसो गरेर जाँदो रहेछ। अनि जाममै मर्दा पनि हुन्थ्यो भन्छु म त त्यहाँ जानु।
बिचरा
मान्छेको आस्थाको शिखरमा हुँदैन भनेपछि नो भनेपछि नो हो नि त। हरेक साल नि हामी जाँदा अस्ति एउटालाई त पोहोर टेन्टसँगै उडाएर कहाँ लगो लगो भेटेन भन्थ्यो।
भन्दै हुन्थ्यो।
अनि त्यो त्यहाँ इभन लिम्बू मात्रै होइन, त्यहाँको लोकल शेर्पाहरूले पनि यहाँ यो सबै हिमाल चढ्दा हुन्छ, यो चाहिँ चढ्नु हुँदैन भन्छ क्या उनीहरूले पनि। त्यहाँ त उनीहरूलाई थाहा हुन्छ नि त त्यहाँको एनर्जी के छ, कसरी चाहिँ नि त्यहाँको एनर्जी चल्छ, त्यहाँको एनर्जीले मान्छेलाई कसरी सेभ गरिरहेछ, कसरी असर गर्छ, राम्रो नराम्रो त उनीहरूलाई थाहा हुन्छ नि।
एनर्जी छ। राम्रो राम्रो त्यो हिमालको त्यो चम्के हेरेर अनि त्यसको त्यो वेदर हेरेर पनि थाहा हुँदो रहेछ नि त कतिपय त। त्यो अनुसार उनीहरूले पुज्ने कारण त्यही रहेछ नि त, अब माला जप्ने कारण।
अनि त्यो हिमालमा केयरलेस गरेका छन्, अनि साह्रै चित्त नबुझेर अनि लु यो चाहिँ दोस्रो डकुमेन्ट्री बनाइसक्नुपर्छ भनेर ठिक्क बनाइसकेको थियौँ। अनि सबिनजी आउनु भएको छ, डाक्टर सबिन निङलेखु, उहाँले चाहिँ त्यही थाहा थियो। अनि उहाँजी यस्तो यस्तो छ लन्डनमा, जाऊँ न त, के छ तपाईँको भन्नु। ठिक्क मेरो दसैँ तिहार खाली नै थियो, हुन्छ जाने जाउँ भने टिकट दिन्छन् भने ल जाउँ त्यसो भए। त्यहाँ युनिभर्सिटीबाट के के इन्डिजिनियसहरूको काम गरिराख्नेहरूलाई सोसाइटीसँग इन्टरेक्सन गर, तिम्रो आइडिया सेयर गर भन्दो रहेछ के, ल गरौँ त भनेर आएको हामी।
हजुर। ए
अनि अस्ति अल्डरसटमा भयो होइन, अल्डरसटको खै कति तारिकको थियो बिर्सेँ, राम्रो भयो तर एकदम यङ भाइ बहिनीहरू आयो।
हजुर। अस्ति एम्पायरमा भयो होला आउँदैछ होइन? अस्ति स्कटल्यान्ड पनि जानुभयो नि, त्यहाँ गर्नुभयो?
स्कटल्यान्ड त होइन, म त मेरो त्यो म्युजिक प्रड्युसर त्यहाँ बस्नुहुन्छ, अनि त्यो अस्ति एउटा काम थालेको थियौँ, त्यही फलोअपलाई गएको, डुल्नु पनि होइन।
डुल्नु मात्रै? ए त्यही भएर। यसो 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 गर्नु पऱ्यो नि त।
त्यो काम पनि अगाडि बढ्यो।
हजुर।
अनि त्यहाँदेखि अब यो 2 तारिक यहाँ आसफोर्डमा छ, दिउँसो पिक्चर हाउसमा छ।
आसपोर्टमा छ त्यो त, हलमा, यही पिक्चर हाउसमा।
अनि 7 तारिक छ लन्डनमा फेरि।
7 तारिक लन्डनमा। भनेपछि यो चाहिँ अब यो यहाँ हामी त अवेरनेस भनौँ न, स्थान, आफ्नो ठाउँ, आफ्नो मूल, आफ्नो महत्त्व होइन, एउटा मुद्दुमिक आफ्नो पूजनीय एउटा मन्दिर जस्तो महत्त्व चाहिँ के हुन्छ, हामीले त्यसलाई कसरी नेग्लिजेन्स गरिरहेछौँ, हामीले त्यसलाई कसरी व्यवस्था गरिरहेछौँ, यसको इम्पोर्टेन्ट यो भन्ने खालको चिजहरू त होला कि कस्तो के छ?
यो चाहिँ अवेरनेस जस्तो भनौँ न, अब आफ्नो स्थान को महत्त्व लाई चाहिँ बुझाउनु खोज्ने हो हामीले, अब कतिको बुझाउनु सक्छौँ।
यो पर्वतीय भाषामा छ कि याक्थुङ भाषामा छ कि एउटा के छ है?
पर्वते भाषामै छ नेरेसन चाहिँ, अनि नन नेपालीहरू आयो भने सबटाइटल पनि छ।
म्युजिक तपाईँकै,
म्युजिक मेरै हो।
गीत पनि छ यसमा?
गीत बिना त लिम्बूको केही पनि कम्प्लिट हुँदैन भनिसक्यो त।
कस्तो खालको छ एउटा सानो डेमो यसमा चाहिँ अलिकति अघि नै
त्यो त होइन, सुनाउनु मिल्दैन अहिले, हट। त्यो चाहिँ यस्तो,
तिरेर चिन्नुपर्ने हो।
त्यो त त्यहीँ पैसा तिरेर हेर्नु पऱ्यो के।
हामीले तिरिसकेको छौँ नि त।
होइन, त्योभन्दा नि यस्तो पैसा तिर्ने नतिर्ने भन्ने कुरा एउटा हो, तर डकुमेन्ट्रीमा चाहिँ अब जस्तै ब्याकग्राउन्ड स्कोर चाहिँ जो स्कटल्यान्डमा दाइ हुनुहुन्छ विश्व साई, उहाँ नै हो होइन। अनि गीत चाहिँ अब एकजना दिदी हुनुहुन्छ हेमानी येबा एकजना, अब उहाँहरू हुनुहुन्छ यात्रामा, चोर्लुङको यात्रामा डकुमेन्ट्रीभरि नै उहाँले गाउनुहुन्छ ठाउँ ठाउँमा होइन। त्यसलाई चाहिँ हामी साम्यमा भन्छौँ।
जुन ठाउँको
जुनसुकै ठाउँमा हामी बस्छौँ, टेक्छौँ, खान्छौँ, जुठो मैला बनाउँछौँ, अनि त्यहाँ त्योसँग नि माफ माग्नुपर्ने हुन्छ, हामीहरूले मैला गऱ्यौँ होला, हामीले गल्ती गऱ्यौँ होला होइन चाहिँ नै भनेर त्यहाँ पनि गाइराखेर हिँड्ने चलनहरू छ के।
हामी त खोला नाला बोल्दै जान्छौँ नि त हामी त। हजुर हजुर। एकदम एकदम रमाइलो जस्तो लाग्यो मलाई, किनभने त्यो जुन छ नि, जस्तै अब हामीले त अहिले नाटकीय मुभीहरू मात्रै हेरिरहेछौँ होइन, यो डकुमेन्ट्री खालको मुभीहरू धेरै गर्दैन नेपालमा, गर्छन् तर कहाँ न कहाँ साह्रै महँगो हुन्छ है,
रमाइलो हुन्छ होला सायद। अब साह्रै महँगो हुन्छ नि हौ भाइ, कति वर्ष लाग्छ अनि गाह्रो हुन्छ नि। अब फेरि यस्तो कुराहरूमा पैसा उठाउनु पनि अप्ठ्यारो हुन्छ के। अस्ति मान्छे कम्युनिटीको मान्छेले बुझ्दैन, फिल्म हो भने सिधै 40 लाख 50 लाख हालिदिन्छ मान्छेले, डकुमेन्ट्री पनि 50 रुपियाँ पनि हाल्दैन,
जुन कुरा चाहिँ चाहिनुपर्ने चिज भन्ने पर्ने हो।
जुन चाहिँ हुनैपर्ने हो। त्यो अब बुझाइ।
यो डकुमेन्ट्री बनाउँदै गर्दाखेरि केही असरहरू, केही अप्ठ्याराहरू कस्ता कस्ता झेल्नुभयो, कसरी गर्नु
हिमाली यात्रा चाहिँ भाइ 100मा 95% अप्ठ्यारै मात्रै हो।
है? ग्लेसियरतिर पनि निकै
ग्लेसियरकै बाटो हिँडेको हामी
अनि एउटा कहानी सुनाउनु भयो थियो क्या, पछि हिँड्दै जाँदाखेरि पछि त्यो ग्लेसियर त तल झरेको, अनि कहाँ कहाँ त्यो चुप्प लाएर बसेको, त्यहाँदेखि पछि कटिसकेपछि भन्ने खालको कुराहरू।
होइन। त्यो एउटा भाइ थियो कि त्यसलाई त मार्नु जस्तो रिस उठेको। मैले चाहिँ जाँदै थाहा पाइसकेको थिएँ हामी ग्लेसियरमा हराएको हो भन्ने होइन, तर अब टिम लिडर सबैको दिदी नभनौँ है भनेर नभनी नै हिँडेको।
अँ अँ
भाइ त्यो खिच त चाहिँ भने मैले होइन। त्यो हिउँको चट्टान कत्रो के, त्यसको छेउछेउ त्यसैमा हिँड्दै रहेछ एउटा केटा, यता तल्लोपट्टि अर्को चट्टानमा हामी छौँ।
अँ
हामी त त्यही पग्लिँदै गरेको हिउँमा त हिँड्दै रहेछौँ नि, कहाँ पछि गइन्छ थाहा छैन।
ए अँ
तर पनि अब त्यो पोखरी पुग्नै पर्छ फेरि। अब हाम्रो मुन्धुम अनुसार चाहिँ हिमाल त्यति महत्त्वपूर्ण छ, हिमालको मुनतिरको पोखरी त्यति महत्त्वपूर्ण छ कि पोखरीभरि पानी हुनैपर्छ। पोखरीभरि पानी हुनुलाई हिमाल सेतो हुनै पर्यो फेरि।
त्यति हुनै पर्यो।
अनि त्यो भएपछि पोखरीभरि हुन्छ, पोखरीभरि भएपछि बल्ल पानी तल बग्छ र खोलाहरू बन्छन् नि त होइन। अनि त्यो पानी उम्रिने ठाउँहरू, पोखरी भरिने ठाउँहरू नपुगे त चोर्लुङको यात्रै भएन त्यो त।
भएन।
आधा भयो, हिमाल मात्रै पुगेर त भएन, यता पोखरीहरू पनि भ्याउनु पर्यो। गएको भाइहरू जीवनको पोखरी त होइन, मृत्युको पोखरी चाहिँ पो भेटिन्छ होला हौ दिदी भन्दै रेला गर्दै थिए। त्यो सासै त्यो रोकिने क्या कति ठाउँमा त पुग्दा।
अँ।
अनि त्यस्तोमा चाहिँ प्लेन वाटर नखाऊ, जीवनजल हालेको मात्रै खाऊ भन्दै अब गर्दै गर्दै हामी पोटरहरू पनि थियो हामीसँग, गर्दै गयो आफ्नो गाइड आफै गर्दै।
अँ।
त्यसमा पुगेपछि चाहिँ अन्त भाइलाई खिच है भने होइन, भाइले खिच्यो, ऊ चाहिँ अलिक आँटी भाइ भाइ यस्तो यस्तो भइरहेछ, हामी ग्लासियरमा हराइरहेको छौँ, अरूलाई भन्नु हुँदैन।
अँ।
हुन्छ नाना भन्यो। गयौँ माथि मरेर मरेर हिजो बेलुकी पोलेको रोटी भोलि बेलुकीसम्म खानुपर्ने, त्यो सेलाएर त्यो चिसो भएर होइन, रोटीलाई यसो गर्दै तताएर अनि एक गाँस खाँदै तताएर
अँ। तताउँदै खानु। बिजोग है।
त्यो ऊ त बोकेको थियौँ सानो स्टोभ, त्यो ऊ नै कहिले त्यस किचेर त्यो भारीमा, त्यसको सिलिन्डर हुँदैन ग्यासको, कुचेर त्यो फ्यासै गइसकेको रहेछ कहिले, छैन बलेन नि त त्यो त।
अँ। कुच्यो होला। सक्यो त्यसपछि त। अँ।
अनि हिजो बेलुकी बनाएको त्यो चना उसिनेको र रोटी चाहिँ भोलि बेलुकीसम्म खाएको नि हामीहरूले, त्यो सेलाएर त्यो कक्रक्कै चिसो न चिसो होइन, अब त्यो मुखमा लाएर भरे मात्र तातो हुने के, नखाँदा पनि मरिने, चक्लेट के के त्यस्तै खाँदै अब त्यही हो यात्रा त होइन।
बिजोग बिजोग बिजोग।
पुग्यो। अनि फर्केर आउँदाखेरि मान्छे डरले हरियो भएको छन् केटाहरू सबै होइन।
है।
अनि त्यो भित्ता भित्ताबाट चाहिँ अलिक यस्तो ल्यास ल्यास परेको हिलो हिलो परेको थियो। अनि त्योभन्दा अझै भित्तामा चाहिँ अलिअलि ढुङ्गाहरू थियो, ढुङ्गा ढुङ्गा परेर हिँडायो केटा, हिलो नछुवा पऱ्यो, भाँसिगयो भने त भेटिँदैन भन्दै गरेको त्यो ठुलो ग्लासियरमा आइपुगेपछि त hello guys this is glacier कोनि के भनेर खिच्छ, तँलाई म यसैले घोचेर यहीँ मारिदिन्छु लौरोले के, लौरो त्यो ट्रेकिङ स्टिकको त तल तिखो हुन्छ नि भनेको कि ए नाना बिर्सेछु भन्छ।
सक्यो। हजुर, हजुर। अँ।
तर जे होस् हामी सकुशल त्यो ग्लासियर क्रस गऱ्यौँ, तल चौरमा आइपुग्यौँ अनि बाँचियो है केटा हो भनेर चाहिँ नि खुसी मनायौँ होइन।
हजुर। त्यसपछि चाहिँ तपाईँले खुलाउनु भयो।
अनि जे होस् अलिकति अनुहार खुल्यो, हाँसियो होइन।
हजुर।
त्यसपछि फेरि उब्रेको त्यो हिउँ जस्तो रोटी खायौँ होइन, हिउँ जस्तो सुकुटी पनि थियो हामीसँग।
सास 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 लामो बनाएर।
सास त अडाउनु पऱ्यो, सास तान्यो लामो त्यहाँदेखि,
अँ। माथि लामो ताने चाहिँ अनि मजाले फेरि खाइयो।
सास तानेर फेरि एक लट खाइयो, उब्रेको थियो र। अनि त्यसपछि ओह्रालो झऱ्यौँ हामी, तेर्सो बाटो 1-1.5 घन्टा थियो, त्यहाँदेखि ओह्रालो झर्दा त बाटो हराउने त अब त्यो त नर्मल हो हिमाली यात्रामा बाटो हराउनु, त्यही पनि राति होइन।
है।
त्यो यहीँ पनि खोला, यहीँ पनि खोला, यहीँ पनि खोला बगिरहेको हुन्छ, कुन खोला पछ्याउनु पछ्याउनु हुन्छ,
फेरि यसो हेर्दाखेरि फेरि केही छैन जस्तो हुन्छ नि खोला होइन?
एउटै देखिन्छ।
फेरि त्यो फेरि त्यो गहिराइ चाहिँ फेरि यति लामो हुँदो रहेछ नि त फेरि होइन?
हेर्दा सानो खोल्सा जस्तो देखिन्छ तर त्यो टेक्नु हुँदैन त्यहाँ।
अँ। त्यो गहिराइ चाहिँ फेरि त्यो यति तल हुँदो रहेछ होइन, त्यो भेटिँदैन रहेछ।
हिमाली हिमाल त म 4-5 चोटि यात्रा गरेँ, अब त म खतरा गाइडै गर्छु जस्तो लागिसक्यो क्या।
गाइडरै भएछ हजुर। हिमालको यात्रा डेन्जर।
95% त अब म जे हुन्छ हुन्छ भनेरै जाने हो।
जाने है। त्यस्तो त्यो एउटा लाइफलाई त्यति उयो गरेर होइन बनाइएका चिजहरू छन् यी होइन। अहिले आएर तपाईँले एउटा बनाउनु भयो नि, जुन 7 वर्ष 8 वर्ष जति वर्ष लगाएर बनाउनु भयो नि, एउटा कति मिनटको छ यो?
1 घन्टा 5 मिनट।
1 घन्टा 5 मिनट होइन?
हजुर,
यो 1 घन्टा 5 मिनट बनाउनुलाई कतिवटा लाइफको त्यो उयोमा हुन्छ नि, त्यो लाइफको अन्तिममा बसेर पनि आफूले बनाइएको छ। त्यसभित्र कतिचोटि त्यो चिसो रोटीलाई तताउँदै होइन पेटमा तताउनु परेछ होइन,
यहाँ एकछिन राख्यो भने तात्तिन्छ र्यालले।
एकछिन होइन, त्यो खालको छ नि। त्यो एउटा तपाईँले अहिले 1 घन्टा 5 मिनटको जुन क्लिप्स तपाईँले नि हेर्नुहुन्छ नि त, हेराउँदै गर्दाखेरि त्यो हेर्दै गर्दाखेरि ठक्क आउँछ होला नि, यो पोइन्टमा चाहिँ यस्तो थियो भन्ने खालको
सिरिङ हुन्छ नि म झन्डै यहाँ मरेको थिएँ, झन्डै मरेको थिएँ, झन्डै मरेको थिएँ मात्रै हुन्छ, हामीलाई चाहिँ रमाइलो हुँदैन
है। त्यो हेर्नेले त्यो हेर्नेलाई जति मजा आउँछ, त्यो भोग्नेलाई त्यति पीडा हुन्छ है।
त्यो हरेक ठाउँमा के म यहाँ झन्डै मरेको, म यहाँ झन्डै मरेको हुन्छ आफूलाई चाहिँ। ठिक उल्टो चाहिँ हामीलाई पीडा भइरहन्छ, पीडा हुन्छ।
ठिक्क त्यो दिमागमा ठङ ठङ हान्छ होइन यहाँ।
म त हेर्दिनँ नि, त्यहाँ अन गरिदिइराखेर निस्किन्छु बाहिर।
ए कतिचोटि हेर्नु त?
त्यही त, काम गर्दा पनि जहिले त्यसले हेरि नै राख्नु पऱ्यो त्यो होइन।
अनि त्यो जुन यता मलाई चाहिँ मन डुल्नु मन लागेको चिज क्या, त्यो जुन ताप्लेजुङदेखि माथिको त्यो पोखरीहरू छ नि, थुप्रो पोखरी छ नि त माथि, त्यो के के भन्छ त्यो ओलुङजुङ कोलाको बिचमा ताप्लेजुङको उतापट्टि जाँदाखेरि।
106वटा पोखरी छ यता। ऊबाट जस्तै अब एउटा रुट बन्दैछ बिस्तारै नि, यो शङ्खसभा ताप्लेजुङको ऊ पर्छ, सभा पोखरी भन्छ अहिले।
हजुर हजुर हजुर,
अब पहिला सया पोखरी भन्थ्यो, अहिले सभा बनाइसकेको छ, पछि महासभा हुन्छ कि के हुन्छ त्यो होइन, नाम पनि पुरै चेन्ज भइरहन्छ।
चेन्ज भइरहन्छ है
हाम्रो चाहिँ येबाहरू भनेको चाहिँ अब धामी झाँक्री, झाँक्री अन्तर्गत पऱ्यो, तर ठ्याक्कै झाँक्री होइन है येबा, फेरि झाँक्रीको अर्कै छ अर्थ, येबाको अर्कै छ। येबाहरूको जुन चोलुङ उत्पत्ति फेदाङमा अर्कै हो, फेरि उत्पत्ति स्थल हो, जो चाहिँ यत्रो ठुलो वसाङ प्वाखै प्वाख जामा झोला पुरै चाहिँ गर्नुहुन्छ उहाँहरू चाहिँ, उहाँ चाहिँ येबा हो, फेदाङमा होइन।
फेदाङमाहरू। पुरा फेदाङमाको पुरा पोसाकमा, फेदाङमा होइन अर्कै हुन्छ।
फेदाङमाको अर्कै हुन्छ, साम्बाको अर्कै हुन्छ।
ए
हो त्यो येबाहरूको चाहिँ उत्पत्ति स्थल हो त्यो वसाङलुङ भन्ने ठाउँ चाहिँ।
बसाङलुङ, हजुर,
वसाङलुङ र त्यो पोखरी नजिकै छ वसाङलुङ, त्यहाँदेखि त्यो अलिक 2-3 घन्टा माथि गएपछि त्यो पोखरी आउँछ। अनि त्यहाँदेखि पोखरी नै पोखरी, पोखरी नै पोखरी, 106वटा पोखरी कम्प्लिट गर्दा अन्तिम पोखरी तिम्बुङ पोखरी हुन्छ।
टन्नै छ अरे।
तिम्बुङै वरिपरि पनि 3-4
कस्तो ब्युटिफुल रहेछ त्यो ठाउँ फेरि, आम्मा ग्रिनेरी अन्त पोखरा पोखरा
अनि त्यो यता ओलाङचुङ अर्कै साइड भयो फेरि अब त्यो होइन।
है।
त्यो यति धेरै पोखरी छ ताप्लेजुङमा। अनि त्यो सबै त खै यही जिन्दगीमा त म त सक्दिनँ, अरूले गर्छ होला।
स्वर्ग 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 त त्यहाँ छ, स्वर्ग त धरतीमै रहेछ नि त होइन र?
खै मान्छेहरूले केलाई स्वर्ग भन्छ, म चाहिँ गाउँलाई नै स्वर्ग जस्तो देख्छु साँच्चै।
हो, त्यो स्वर्ग त त्यहाँ छ नि त। मलाई पनि मेरो पनि के थियो भने 2008देखि चाहिँ मेरो पनि साथीहरूलाई चाहिँ मैले पनि यो देउसी खेलेको पैसाले यो मुला बाँडेर यो घर नबन्ने न के थर बन्ने न के हुने यो कागतीको पैसा बरु हिँड केटा डुल्नु नयाँ नयाँ ठाउँ होइन भन्दाखेरि ताप्लेजुङको माथि पाथिभरासम्म गइयो होइन, उता पश्चिमको माथि घोरेपानी उयो माथि धामपुसहरू अनि माथि त्यो एबिसी बेस क्याम्प, तर माथि त पुगेनौँ हामी, वर पुग्यौँ, त्यहाँसम्म गयौँ।
त्यो कस्तो राम्रो आइडिया हो नि।
त्यो हरेक पाल्पातिर डुलियो होइन, जस एउटा नयाँ ठाउँ डुलियो नि त त्यो पैसाले।
ठिक छ। होइन पहिला चाहिँ तपाईँहरू टुरिस्ट एरिया जानुभएछ, अब चाहिँ गाउँ गाउँ जानुहोस् अबको पैसाले।
हो, मलाई म अस्तिदेखि कहिलेदेखि भने नि अस्ति एकचोटि आएको पैसाले म त्यही त यसपालि चाहिँ म गएँ भने उता त्यो जुन हाम्रो राईहरूको जुन त्यो नाक्चुङहरूले गर्दा साम्बासिलिचो हो, उता जानु मन छ मलाई होइन, किनभने त्यो चाहिँ अब मूल हो, त्यहाँ पनि यसो हेरौँ जानै पर्छ क्या त्यहाँ चाहिँ, किनभने राई अनि आफ्नो पाहाडमा किन राई म भनेर त्यहाँ जानु पऱ्यो नि, त्यहाँको मान्छेहरूसँग बुझ्नु पऱ्यो के हो कसो होइन।
साम्पासीले जानै पर्यो नि, किन राई म थाहा पाउनु जानु पर्यो नि।
अब त्यहाँ गएर आएकोले कति नै भन्ला र, कति पनि भन्दैन नि त। जहाँ गएर चाहिँ बुझ्दाखेरि तपाईँले त्यही त गर्नुभयो होइन, तपाईँले त्यो त्यहाँबाट अलिअलि लिएर आएको म्युजिकले त के नै त सिक्नुहुन्थ्यो र होइन, तर त्यहीँ बसेर 2 महिना 3 महिना 4 महिना होइन त्यहाँको मान्छेहरूसँग बोलेर त्यहाँको लगाव अस्ति पनि भन्दै हुनुहुन्थ्यो झन्डै 6 रात 5 दिन 6 रात त झन्डै के अरे पालामै मात्रै गएको त मैले खुद हेरेरै मात्रै हेरेको छु भन्नुभयो अस्ति होइन।
हेरेको छु नि मैले
गजब छ है।
यसपालि मगरहरूको एउटा हेरेर आएको अस्ति, त्यहाँ एक हप्ता हुँदो रहेछ मेला फेरि।
के हेराउनु
ओहो
कुन ठाउँमा
उता माथि बागलुङ, बागलुङ रुकुम ए त्यतातिरको जम्मै भेला हुन्छ कि त्यहाँ विशाल मेला लाग्छ।
के रहेछ त्यहाँ चाहिँ मगरहरूको?
त्यहाँ चाहिँ त्यो निसेलढोर मेला, हुर्रा त पूर्वको मगर, त्यहाँ त अरू म्युजिक छ, अरू डान्स छ, त्यहाँको त भाषै अर्को छ।
हुर्रा पूर्वको भयो,
यता पूर्वकोसँग त खासै केही मिल्दैन भन्दा हुन्छ।
मिल्दैन, केही मिल्दैन मिल्दैन। मगरको धेरै।
मगरको चाहिँ अब अर्को काम हामी मगरमै गर्दैछौँ अहिले, भन्दिनँ होइन,
हजुरले त सबैको गर्नुहुन्छ, सबैको गरी पनि सक्नुहोस्, सबै गर्नुहोस्।
गरिसकेर मात्रै भन्छु म।
राईको कहाँसम्म पुग्यो?
राईको अहिले हामी, मैले हियारीबाट सुरु गरेको, थुलुङको गरेँ, बाहिङको, अलिअलि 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 गर्दैछु।
हजुर, बाहिरको
जस एकजना
राईको चाहिँ फेरि धेरै खालको धेरै छ, याक्थुङको बरु एउटै हुन्छ होइन।
त्यही भएर अलिक
राईको त फेरि जस्तै म चामलिङ भने होइन, जस्तै थुलुङको बान्तवाको फाल्टै हुन्छ क्या, त्यो पुज्ने तरिका पनि फाल्टै हुन्छ भित्र चाहिँ होइन। लु अब कुरै गर्दा गर्दा त कहाँ पुगिन्छ नि फेरि हामी, कहाँ जानुपर्ने बिचरा अप्ठ्यारो ए हो बिचरा।
त्यही हो, मलाई त त्यहाँ 5 बजी बोलाएको थियो।
अन्त अब यो 2 तारिकको योले फक्तालुङको जुन छ नि, थुप्रै हामी कुरामा फक्तालुङमै जाउँ फेरि होइन। फक्तालुङको जुन छ, फक्तालुङको यो गर्ने तपाईँले जुन एउटा स्क्रिप्ट लेख्नुभयो होइन,
मैले लेखेको होइन स्क्रिप्ट चाहिँ, स्क्रिप्टमा चाहिँ हाम्रो स्वप्निल स्मृति, डिबी आङबुङ, म, हामी 3 जनै बसेर गरेको।
तिनजना मिलेर गर्नुभयो।
यसको जुन तपाईँले अहिले पाउनुभएको छ नि प्याकेज 1 hour 5 मिनट्सको, यो सेटिस्फाई छ कि छैन तपाईँलाई? कतिको सेटिस्फाई हुनुहुन्छ जुन तपाईँले सोच्नुभएको प्रोजेक्ट
सेटिस्फाइड त हुँदैन रहेछ हौ आफ्नो कामबाट त।
है?
म त कुनै मेरो कामबाट खासै खुसी छैन अहिलेसम्म, ठिकै लाग्छ।
मैले पहिला पनि सुनेको थिएँ तपाईँ जति हेर्दै गयो अझै योभन्दा ब्युटी बनाउन सक्छु भन्ने हुन्छ,
अझै यसलाई अब खास मलाई मेरो चाहिँ के पनि छ भने अब अझै पनि कति वर्ष सकिन्छ गइराख्ने, केही पाइन्छ कि, केही पाइन्छ कि, नयाँ नयाँ कुराहरू अब मतलब छुटेका कुरा हुन्छन्, नयाँ भन्दा पनि छुटेको कुरा हुन्छन्, सिजन चेन्ज गरेर जाने यस्तो यावत हुन्छ नि प्लान, भ्याइँदैन फेरि भने जस्तो।
अझै नयाँ चिज है,
त्यो एउटा डकुमेन्ट्रीको लागि मात्रै कुदिहिँड्नु भने यता भात बन्द हुन्छ आफ्नो फेरि होइन। त्यही भएर अब गर्नै पऱ्यो, त्यता नि कुद्नु पऱ्यो, कता नि भ्याउनु पऱ्यो, अलिअलि कन्सर्ट पनि गर्नु पऱ्यो, गीत सित गाउनै पऱ्यो, डकुमेन्ट्री भनौँ के भनौँ के के छ नि हो यो।
सबैलाई म्यानेज गर्दै हुनुहुन्छ।
ओहो, लिम्बू भएर जन्मेर कम्ती दुःख छ।
लिम्बू भएर जन्मेर सुख पनि त होला नि त, नातागोता आनन्द त छ नि त, ढुक्क छ होइन, जहीँ भयो भने नातागोता हुन्छ, ल है भन्यो होइन,
सुख त होइन, आनन्द छ, आनन्द त छ, ढुक्क छ, त्यो त आनन्दै छ। यही युकेमा एक वर्ष बस्यो भने एक वर्ष भात दिन्छन् जस्तो लाग्छ सित्तैमा।
त्यो त भइहाल्छ नि, हामी नै छौँ यहाँ, हामी नै छौँ यहाँ होइन, त्यो त भइहाल्छ नि।
अँ त
एउटा हामीमा त्यो एउटा आनन्द छ होइन।
त्यो आनन्द छ ढुक्कै
जस्तै अब हजुर भनेर बोल्नु पर्दैन, ओइ दाइ भन्नु भने नि यो बहिनीले मलाई के बोलेको भन्दैनन्, यस्तै छ बहिनी भन्नु त।
भइहाल्यो हाम्रो त। तपाईँ हजुर भन्नु भने त लाज पो लाग्छ म त, यो साह्रो फर्मालिटी अनि यो हजुर हजुर आउँदैन के झुमा लिम्बू ठाडो बोल्छ भनेर हुन्छन् नि। मलाई घमण्डी छ त मलाई जसले पनि भन्छ अरे होइन, भनिराखोस् न, बालै भएन मलाई।
अरे सुन्नु त भएको छैन।
तर म घमण्डी पनि होइन केही पनि होइन, त्यो बोली नै त्यस्तो हो।
झुमा लिम्बू चाहिँ मलाई चाहिँ पक्का के लाग्छ भने मेरो नजरमा चाहिँ पक्का याक्थुङमाको चाहिँ एउटा चिज हो, उदाहरण हो क्या, जुन चाहिँ र हुन्छ नि।
उदाहरण
किनभने
मलाई जे छु त्यही बाँच्नु मजा आउँछ के, देखाएर किन बाँच्नु यार एक बारको जिन्दगी।
त्यही त तपाईँ र हुनुहुन्छ क्या, किनभने मलाई जुन त मैले सुनिरहेको चिज है, झुमा लिम्बू यसरी बोल्छ उसरी बोल्छ, तपाईँसँग भेट्दा मैले अस्ति भयो एकचोटि होइन लिन आउनु खोज्दाखेरि, अनि त्यहाँदेखि मलाई जुन र थियो तपाईँसँग सुनिरहेको थिएँ नि त मैले, अनि इन्टरभ्यू पनि धेरै हेरेँ, अनि काहीँ चाहिँ तपाईँले फेरि त्यो र बन्नु खोज्दा खोज्दा पनि बन्नु सक्नु भएको छैन कति इन्टरभ्यूमा, कहाँ मिलाउनु पर्ने हुन्छ।
हजुर, कोही कोही ठाउँमा मिलाउनु पर्ने हुन्छ।
अनि फेरि र बन्नेमा र बन्नुभएछ, आज पक्का र बन्नुभएछ, I'm very happy होइन, त्यो भन्नुहोस् होइन, यहाँ पोडकास्टमा छु जस्तो लागेको छैन मलाई एउटा उयो हिसाबले चाहिँ। तर अनि त्यो दिन भेट्दाखेरि चाहिँ जुन तपाईँलाई अरूले भन्थे नि, जस्तै सकुन माइजू नै भनौँ होइन, उहाँहरूबाट मैले उयो गरेको लिङ्क पाएको होइन मेन त, अनि उहाँहरूले भन्दाखेरि नै एकदम रस है भाइ भान्जा होइन, पक्का याक्थुम छ है उसको, फेरि त्यो तपाईँ हजुर भन्दैन है भन्नुहुन्थ्यो। अनि त्यहाँ तपाईँले मलाई त्यो बोल्दाखेरिको क्या, अनि त्यहाँदेखि मैले फेरि सकुन माइजू हो रहेछ तपाईँले भनेको ठिक रहेछ।
कहाँ कहाँ बोल्यौँ अरे हामी?
यो के अरे वेदर स्पुनमा क्या तपाईँलाई लिन आउँदा सकुन माइजूले
ए ए अँ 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 हो हो
यो चाहिँ सिधा एक राउन्ड हानेर हो भन्नुभएको थियो नि, त्यतिखेर
होइन, त्यो मेरो साथीलाई चाहिँ कस्तो त्यो खुल्ला ठाउँमा बसेर बियर खाएर गफ गर्ने विचार थियो क्या त्यो दिन।
उसलाई मजा थियो
अँ, अनि म फेरि अब अचेल जाँडक्सी बियर सबै छुट्टी, त्यो अल्कोहल नहुने एउटा ल्याएर आएछ, यो त खानै पर्छ तपाईँले,
गफ होइन, छुट्टी 0% होला
ल नि त भनेर अब कम्पनी त दिनु पऱ्यो आफ्नो साथी होइन।
कम्पनी दिँदा दिँदा होइन,
फेरि अर्को ल्याउँछ, फेरि अर्को, होइन मलाई त मान्छे लिनु आइसक्यो, ऊ त्यहाँ पार्किङ गर्नु पाउँदैन भनेर भन्छु।
यहाँ त यस्तै हुन्छ।
अब के गर्नु, म पुऱ्याइहाल्छु त भरे भन्नु थाल्यो भरे चाहिँ, अनि ल त भनेर तपाईँ नै पो रहेछ त्यो भने त।
म थिएँ। अनि त्यहाँदेखि म किनभने अहिले चाहिँ अब सकुन माइजूसँग हिँड्दा चाहिँ अब आर्टिस्टहरू धेरै आउनुहुन्छ नेपालबाट, अनि उहाँहरूसँग लिङ्क पनि हुन्छ। अब म फेरि यस्तै पनि काम गरिरहेको हुन्छु, अनि यहाँको अलिक सामाजिक संस्थाहरूसँग पनि आबद्ध छु।
काकीहरू पनि बेसरी
यसरी उहाँहरू त कहाँ, उहाँहरू त यहाँको त अब कुनै प्रोग्राममा अब कुनै आर्टिस्टहरू आउँदाखेरि उहाँहरूलाई फोन नगरी र एकचोटि भिजामा पनि प्रब्लम भयो भने उहाँहरूसँग एकचोटि फोन टक नभइकन चाहिँ लबो लबो काम बन्दैन, हतपत छिटो चाहिँ है ढिलै भन्छ भनौँ न। उहाँले एक क्रिन हानेपछि अनि त्यतिकै अलिक चाँडै हुन्छ, उहाँको त्यो एउटा छ। एनिवेज कुरा त 3 घन्टा 4 घन्टा एक दिनभरि हुन्छ होइन, बल्ल भेट भएछ।
कुरा त थुप्रै दिन जान्छ नि, पहिलो भेट हो अनि।
अब धेरै अब हुन्छ, पछि फेरि भेट्दै जानुपर्छ, प्रोग्रामहरूमा उयो गर्नुपर्छ।
यो 2 तारिकको प्रोग्राम पनि आउने म यो गर्छु।
छोर पटर पारेर साथीभाइ ल्याउनुपर्छ, ओ भाइलाई पनि ल्याउनुपर्छ।
सोरपाटन ल्याउँछु नि, यहीँ भाइ हुनुहुन्छ होइन, भाइ भर्खर नेपालबाट आउनुभएको होइन, अनि स्टुडेन्ट भिजामा आउनुभएको, फेरि मैले नि उद्धार गरेर लिएर आएको एयरपोर्टबाट।
ए हो, ठिक छ।
बिजोग छ, उसको नि आफ्नै कहानी छ, पछि पोडकास्टमै भनौँला, सुन्नु होला।
अब यो कहानी बिनाको त मान्छे नै हुँदैन नि।
कहानी बिना मान्छे हुँदैन। Okay, anyways thank you so much भन्दा नि यो गोर्खा भिल्ला जानुभयो कि भएन तपाईँ हाम्रो रेस्टुरेन्ट स्पोकेनमा?
जान्छु नि कहिले कहिले।
अब फेरि भरे पनि जानुहोस् हाम्रो दुर्गा माईसँग। तपाईँलाई गोर्खा भिल्लाको मिठो भोजनको लागि 50 पाउन्डको भल्चर छ यो। त्यहाँ गएर यो देखाउनु भयो भने 50 पाउन्डमा जतिजना गएर खानु पाए पनि हुन्छ।
आमामामा,
यो गोर्खा भिल्लाको एकदम मिठो छ। कस्तो लाग्यो तपाईँलाई अस्ति Gorkha भिल्लामा?
thank you so much. अब राम्रो छ भनौँ भन्दा
नेपालमा जुन पाउँछ त्यो स्वाद त्यहाँ आउँछ।
अब मेरो त आफन्तहरू हो, फुर्का भन्छ होला, मेरो त छ्यामाको छोराहरू हो नि,
यता रबिन कि यता उता डमर, ए डमर पनि, डमर सर पनि, रबिन चाहिँ, ए रबिन यता हाम्रो यो
होइन रबिनहरू। अब राम्रै छ मलाई त त्यहाँ, म त पहिला जहिले आउँदा त्यहीँ हो नि त,
प्रायः होइन, उहाँले आर्टिस्टहरूलाई चाहिँ एकदम माया गर्नुहुन्छ।
त्यो भन्दा नि रमाइलो लाग्ने।
यो चाहिँ मलाई चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ उहाँले।
अनि अब यो पाएपछि त झन् किन नजानु, त्यसै गइरहेको हुन्छु त जहिले म।
यसपालि त्यो झुमा
यसपालि त यो लगेर जाँदा छक्क पर्छ होला।
काकी होइन तपाईँ?
म त दिदी उनीहरूको, मेरो छ्यामाको छोराहरू हो।
क्षमा होइन दिदी? ए यसपालि दिदीले आउँदा चाहिँ जस भल्चर लिएर आएछ, खुवाउँदैन भल्चरमा खान्छ।
यसपालि भाइहरूलाई घाटा खुवाउँदैन, यहीबाट खान्छ।
गोर्खा भिल्ला त्यहाँको नि केही अब छ, ठिक छ, राम्रो छ, मिठो लाग्छ, एकदम फ्लेक्सिबल हुनुहुन्छ है।
Thank you एकदमै, धेरै धन्यवाद छ तपाईँलाई पनि। ठाडो गफ गरियो एकछिन होइन।
ठाडै छ हामी होइन, एकदम पक्कै याक्थुम र किरुवाको। म पनि ठाडै छु कि, म यहाँ मामाहरूसँग जुत्छु, तपाईँ पनि धेरै जुत्नु हुँदो रहेछ।
ए म जहीँ जोतिरहेको हुन्छु।
म तपाईँले
मलाई त नि, मलाई नेपालको छेत्री बाहुनले हेर्नु माग्दैन, यो
यहाँ चाहिँ एउटा
लिम्बुनी यो कहीँ नभएको जातिवादी भन्छ, फेरि राई लिम्बूले मन पराउँदैन, यो कहीँ नभएको छेत्री बाहुनको के अरे होइन के परे पक्ष लिन्छे, ए खालि बाहुनको गर्छ भन्छ।
पुच्छर भन्छ, पक्ष लिन्छे।
म काहीँ न काहीँको भइसकेँ क्या खासमा, मलाई कसले पनि मन पराउनु छोडिसक्यो।
होइन, एउटा जे जस्तो भए पनि कसैले मन पराउनु नपराउनु फाल्टै कुरा छ। तपाईँमा एउटा के छ भने हामीले पाउने पर्ने चिज चाहिँ जुन तपाईँले सिक्नुभएको छ नि, यो जुन एउटा मौलिकको एउटा नेपालको जुन एउटा जुन पहिचान झल्काउने एउटा जुन म्युजिक छ, त्यसमा अझै गर्दै जानुहोस्, अझै हामीलाई सिकाउँदै जानुहोस्, बुझाउँदै जानुहोस्। अर्को पालि युके आउँदाखेरि फक्ताङलुङको मात्र होइन, कुनै एउटा म्युजिक कुन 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 भन्नुभयो?
असाङलुङ आउनु सक्छ अर्कोचोटि, असाङलुङ
असाङलुङ पनि गर्दै हुनुहुन्छ?
प्लानमा चाहिँ छौँ।
ए ओके, असाङलुङ नभए असाङलुङ नआइन्जेल पनि फेरि आउनुभयो भने कुनै एउटा
कन्सर्ट छ नि, कन्सर्ट लिएर आउनु परेन, म चाहिँ डकुमेन्ट्री मात्रै बनाइबस्नु अरे।
त्यही भन्दैछु हो, त्यही भन्दैछु, एउटा म्युजिकको एउटा कुनै एउटा फेस्टिभल जस्तै एउटा मौलिक म्युजिकलाई चाहिँ त्यसलाई आउनुहोस्, त्यसको लागि हामी पनि तयार हुनेछौँ होइन। तपाईँले हामीलाई पनि भन्नुभयो भने चाहिँ हामी त्यसको लागि कता कता के के गर्नुपर्छ होइन, सकुन माइजू हामी नै हुन्छौँ र यहाँको युवाहरूलाई हामीले जुटाएर कुनै एउटा राम्रो आउट प्रोग्राम हुन्छ नि, आउटफिल्ड प्रोग्रामको कति त्यो 200जना अट्ने 300जना अट्ने त्यो एउटा के अरे घुमौरोमा मात्रै किन गर्ने, एउटा खुल्ला आउटडोर प्रोग्राम चाहिँ एउटा गर्नु मन लागेको छ मलाई पनि।
एकदम ग्रान्ड प्रोग्राम गरिदिउँ न एउटा।
त्यसमा तपाईँ हामी मिलेर गर्नु सकिन्छ होला, पछिको लागि कुरा गर्दै गरौँला। म्यानेजरलाई भेट्नुपर्ने हो कि दिदीलाई भेट्नुपर्ने हो कि म्यानेजरलाई
अब यति बोलेपछि त मलाई नै हेपिहाल्छ होला नि।
मैले नहेपे पनि म ठिक्क कनेक्सन मिलाउँछु हाम्रो।
ओके, केही छैन, हामी छँदैछौँ।
त्यो त हाम्रो सधैँ चाहिँ दुर्गामाई चाहिँ मेरो छिमेकी हुनुहुन्छ होइन। हुन्छ त, thank you so much for तपाईँको टाइम है, यति व्यस्तताले पनि टाइम दिनुभयो।
लु धन्यवाद,
इकोज अफ पर्वत यो पोडकास्ट कतिखेर आउँछ के आउँछ थाहा छैन, तर तपाईँले आगमन लिनुभयो यो पोडकास्टमा। अब चाहिँ अलिअलि भकारी भर्दैछु जस्तो लाग्छ, मोनिटाइज होस् नहोस्, म चलौँ नचलौँ, तर मैले गरेको काम जुन थालेको काममा चाहिँ तपाईँहरू जस्तो व्यक्तिहरूसँग बोल्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ। Thank you so much दिदी।
धन्यवाद तपाईँलाई।
हजुर।